अँ त साँच्ची यो हो नि है। No, होइन, sometimes we miss it के हुन्छ नि होइन, sometimes we miss it होइन।
Yeah, त्यो त
अफकोर्स अब king of pop, prince of pop होइन, प्रिन्स अफ Pop होइन, बट होइन ओम विक्रम विष्ट दाई, सञ्जय दाई, अस्ति सञ्जय दाईलाई भेट्दाखेरि पनि I really wanted to invite them as well हुन्छ नि।
Prince of Pop.
It'll be a pleasure to invite them as well. But thanks for coming Sunny, Jimmy, thank you very much for coming man, it's
Sure.
Thank you.
such a pleasure. यो मैले सुरुमै भन्नुपर्छ, I gotta tell everybody that you and me, we've known each other for how many years, give or take?
20 plus. 20 plus. Yeah.
कत्रो थियो हामी? सानै थियो होला है।
सानो थियो।
We're too small. थाहा छ ex, we went to school together, we're too young, too small होइन। अँ सानो सानो हामी दुवैजना एलिट्स पढेको हो होइन। अनि एलिट्सको मेमोरिजको कुरा गर्ने भने कतिजना होला कि एलिट्स पढेको अहिले जसले चाहिँ हुन्छ नि होइन, जसले हेर्छ के सो हुन्छ नि होइन, जसले सुन्छ कि होइन कतिजनाले होइन। अनि त्यसपछि it's always fun to talk to somebody from school के, somebody that you've known since like you're child हुन्छ नि होइन।
Yeah.
I think that is important. But I didn't know that you'd turn into a fantastic musician, man.
I didn't know you would turn into this. See, we didn't know. होइन होइन, स्कुलमा पढ्दा त अब we didn't know a lot नि त्यो बेला अब।
Counter attack.
Did you play music, Sunny, in school?
स्कुलमा? No, I was kind of late bloomer भन्छु म चाहिँ, because I actually started अब you know there music क्लासेसहरू जान्थेँ, क्लासेसहरू इन्ट्रेस्ट हुन्थ्यो, तर मलाई त्यो बेला प्ले गर्नु भन्दा नि सुन्नुमा बढी इन्ट्रेस्ट हुन्थ्यो। And then when I actually started was पछि म हाई स्कुल पुगिसकेपछि 11 ब्रुकफिल्ड कलेजमा पढ्थ्यो। सो त्यहाँदेखि चाहिँ अब त्यो बेला इन्टर कलेज म्युजिक कम्पिटिसन्सहरू हुन्थ्यो कि, अनि अब ल पार्टिसिपेट गरौँ भन्दाखेरि अब यो गीतहरू सुनेको छ, ल बजाउँ भनेर बजाउनु थाल्यो। And then I started with the bass नै। सो मलाई अर्को गिटारहरू पनि राम्रोसँग बजाउनु आउँदैन कि, सो बेसले नै सुरु गरेँ and then it's clicked on me हुन्छ नि, ल अब ए बजाउनुपर्छ र, एन्ड then त्यही नै कन्टिन्यू गरेर it's stayed.
It stayed होइन। हामी हुर्किँदा हामी तिनजना अलमोस्ट सेम एजै जस्तो लाग्यो मलाई होइन।
Yeah.
हामी हुर्किँदाखेरि मेटल म्युजिक ठुलो थियो कि, हो कि होइन?
हो।
No.
होइन, didn't you start from metal music too?
Yeah, listen, all the music, metal and everything. होइन,
कहाँबाट सुरु गरे जिमीले?
तर उसको त ब्लुजबाटै हो फेरि, ऊ चाहिँ एकदम अचम्म, ऊ चाहिँ एउटा एनोमली हो।
ब्लुजबाटै हो? ब्लुजबाटै स्टार्ट गरे।
अब हेन्ड्रिक्सहरू सुन्थ्यो होइन, अनि त्यसपछि मेटलहरू पनि सुन्यो, तर ब्लुजले हाने जस्तो अरूले हानेन नि त, that's why stuck with blues मात्रै होइन।
ब्लुजले चाहिँ झ्याप्पै हान्यो त्यसकोमा। Damn man, how is है साँच्ची मेजोरिटी साथीहरू कि अहिले मैले यसो कुरा सुन्दाखेरि कुरा बुझ्दाखेरि मेटल छ कि
फर्स्ट ब्यान्ड मेटल ब्यान्ड नै हुन्छ धेरैजनाको।
तर म चाहिँ सुने मात्रै होइन, अल मेटल सुने तर नेभर प्लेड होइन।
कतै न कतैबाट
इभन
पुलिस साइड टुवर्ड्स
होइन, अनि सुन्ने मात्रै तर नेभर प्लेड होइन।
त्यो
अब अलिअलि त्यो यताउति हुन्छ नि त, गीत उठाउने भनेर त छुट्टै हो, तर मेटलै भनेर not into the metal playing के। तर I know the metal music and I know how they play होइन, कसरी गर्छ के गर्छ, तर I never played.
Metal कहाँ खेल्थ्यो मेटल त्यतिखेर? भृकुटी मण्डप के भन्थ्यो त्यो ठाउँलाई, के भन्थ्यो त्यो?
बिरकुटी मण्डपमा खेल्थ्यो, मध्य पुलिस क्लब।
होइन होइन, एमपिसी भने होइन मैले, एमपिसी ओ
Odyssey Hall बाफै बाफ न बाहिर निक्लिँदा त नुहाएर निक्ले जस्तो हुन्थ्यो नि त होइन।
अर्को भुपु सैनिक।
भुपु सैनिक भयो। पछि गएपछि त्यो भृकुटी मण्डपको त्यो भित्र, भृकुटी मण्डप होइन के अरे त्यो ऊ के त्यो फन पार्कको त्यो यतापट्टि थियो नि
के अरे
त्यो ओडिसी हल
ओडिसी हल, तर आउटडोर पनि थियो।
होइन, आउटडोर पनि थियो नि, जहाँ ब्ल्याक साबाथ ट्रिब्युट गरेको थियो नि।
आउटडोर चाहिँ त्यो छाप्रो जस्तो थियो नि त्यो,
हो।
हो,
त्यसको छेउमा चाहिँ त्यो पेन्ट बल आएपछि अँ त साँच्ची है त्यो पनि थियो नि है।
पछि त्यो आयो, हो त्यहाँ हुन्थ्यो
अनि जिए हल चाहिँ अलिक पछि हो क्या अरे, जिए हल
सुरुवाती जिए हल हो, सबैले जिए हलबाट नै सुरु गरेर जस्तो लाग्छ कि मलाई हुन्छ
जे हल
होला।
नि एक हिसाबले भन्नुपर्दा। केटिएम रक्स त्यहीँबाट सुरु भयो।
हो,
यहाँ मोस्ट प्रोबब्ली
जे हलमा गर्थ्यो हो।
फर्स्ट टाइम केटिएम रक्सको त्यो प्याम्पलेट मलाई याद छ कि होइन, त्यो प्याम्पलेट भन्दा के भन्छ त्यसलाई अब त्यो Flyer
flyer.
post
pamphlet flyer चाहिँ मैले जिए हलमा चाहिँ होइन केटिएम रक्सको फ्लायर पाएको थिएँ कि हुन्छ नि, लाइक त्यो ओ म्यान दाइहरूले गरायो यार। तर you have to give it to them man for starting like a scene के एक हिसाबले हुन्छ नि होइन।
yeah.
Blues man, holy shit, you started from blues,
blues rock and roll होइन, that's it, music go directly with the music. गऱ्यो मेटल पनि सुन्यो एभ्रिथिङ, अनि नेपाली आर्टिस्टहरू पनि मजाले सुन्यो, तर जति ब्लुजले हान्यो stuck with the blues till now.
त्यो त नामै त चेन्ज गरिसक्यो जिमी ब्लुज भनेर।
Jimmy Blues भनेर होइन, कसले नाम राखेको जिमी ब्लुज
अनि do know his real name?
त्यो चाहिँ जिमी ब्लु चाहिँ एक्चुली यस्तो भएको थियो, अब साथीहरूले जिमी जिमी भनेर चाहिँ बोलाउने, अनि म चाहिँ केही पनि नचलाउने नि त यताउति फेसबुकहरू पहिला, अनि अनि त्यतिखेर अनि यो चाहिँ साथीले राख्दा नाम हो क्या।
भनेर? हो जिमी ब्लुज भनेर।
सुपेल भन्ने एउटा साथी थियो, अनि उसले मेरो फेसबुक आइडी बनाइदियो, जिमी ब्लुज भन्ने। के नाम राख्यो, चेन्ज गर्न त चुप लगाएर राख्न टाइपको कुरा क्या। पासवर्ड पनि उसलाई, सबै कुरा उसलाई। म नचलाउने, अनि त्यहाँबाट जिमी ब्लुज भने ल ठिक छ, अनि म चलाउँदै नचलाउने कुरा होइन। पछि हुँदा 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 अब अहिले त जिमी नामै जिमी ब्लुज क्या।
नामै जिमी ब्लुज रहेछ।
अहिले त आफ्नै बुढीले पनि जिमी भनेर बोलाउँछ।
जिमी भनेर आफ्नै बुढीले पनि जिमी भनेर बोलाउँछ।
आफ्नै बुढी जिमी भनेर। Seriously, I'm not kidding, serious.
ठ्याक्कै त्यो के अरे गभर्मेन्ट काम गर्दाखेरि मात्र हुन्छ नि, जग्गा लाइसेन्स दिँदाखेरि मात्र मेरो नाम यो हो भन्ने होला होइन।
अनि होइन, एक दिन उसको वाइफले उसको सबको अगाडि उसलाई उसको नाम लिएर बोलाएको होइन, हामी चाहिँ के हो तिम्रो झगडा पऱ्यो, तिम्रो रिसाएको हो कि के, सो त्यो लेभलमा पुगिसक्यो। So lot of people don't know his real name.
होइन, बाटोमा पनि हिँडिरहेको बेला होइन, अब साथीको आमाले होइन बोलाउनु पर्ने, अनि मेरो सञ्जीव नि त, सञ्जीव सञ्जीव भनेर बोलाउनु, म त आफ्नो सुरमा हिँडेँ, अब त्यो नामले बोलाउनु रिलेटै गरिदिने क्या। अनि सञ्जीव भनेर बोलाउनु म हिँडिराखेँ, अब अरूलाई बोला होला नि, पछि ए जिमी बाबु भनेपछि shit that's me भने। It's been long, it's been long. अब जस अब साथीले राखिदिएको नाम अब यो चाहिँ ल उसलाई नै भयो भनेर मैले त्यतिकै छाडिदिएँ क्या फर हिम। अब साथीले ल अन्त अब अलि जिमी ब्लुजै भयो।
जिमी ब्लुजै भनेर भयो, it's stayed forever होइन। पर साँच्ची है, since we're talking about rock and roll होइन, अघि न भिडियो पनि हेऱ्यो नि हामीले होइन, ओम विक्रम विष्ट दाईको, सञ्जय दाईको होइन, त्यो लेजेन्ड्स होइन। एक हिसाबले भन्नुपर्दाखेरि कि how rock and roll, like where do you think, like हाम्रो पहिलो रक एन्ड रोल नेपाली कुन गीत थियो होला यसो सोच्दाखेरि के?
त्यो हो कुमार बस्नेत चौधरी।
कुमार बस्नेत दाइको
ए I think त्यही नै भन्नुपर्छ कि दिउँला होइन, I think त्यसलाई भन्नुपर्छ होला पुरानो।
हामीले ठ्याक्क त्यो हुन्छ नि, हामीले ठ्याक्क त्यो सुन्दाखेरि के हुन्छ नि होइन, अस्ति ऱ्यापको कुरा हुँदै थियो कि होइन, गिरिश दाईको ठ्याक्क ऊ भएको थियो कि हुन्छ नि होइन।
या कुन चाहिँ
मलाई अहिलेसम्म याद छ क्लास 10मा हामी एसएलसी ठ्याक्क दिने बेलामा चाहिँ ठ्याक्क गिरिश दाईहरूको गीत आएको थियो कि म यस्तो छु, म यस्तो छु भन्दा नि एक स्टेप अगाडि के पो थियो, हामीले अस्ति कुरा गरेको थियो नि, एक्स याद छ, म यस्तो छु पनि अफकोर्स थियो नि होइन।
म यस्तो छु, त्यो
त्यो एक हिसाबले भन्नुपर्दाखेरि रक एन्ड रोलमा चाहिँ हुन्छ नि, we could think of like so many different songs है एक हिसाबले भन्नुपर्दाखेरि।
कमर्सियली सक्सेसफुल भएको गीत चाहिँ त्यो हो होइन, कुमार बस्नेत दाइको। अब त्यो टाइममा हाम्रो मुख दाई पनि हुनुहुन्थ्यो नि त एटिजमा, उहाँले पनि गर्नुहुन्थ्यो, तर उहाँको मुक्ति एन्ड रिभाइभलै भनेर चाहिँ थिएन नि त।
Oh
त्यहाँदेखि ओरिजिनल्स थिएन होला, ओरिजिनल्स।
ओरिजिनल्स एलिगेन्स कि रेडियममा थियो नि त।
सो ओरिजिनल्स गरेर रिलिज गरेर मेन स्ट्रिम गरेको त I think Kumar Basnet हो। We have to give it to him.
yeah.
अब देवदाहरू हुनुहुन्थ्यो होइन, Prism band.
Of course, Prism Band.
But they never did their own songs. So अब when you don't do your own songs, पछि गएर चाहिँ it's back at you के, and then people don't remember you for the musician you are. अब देव दाई पनि he's played for a lot of people होइन, he's played, तर अब ब्यान्ड भनेर यो सङ चाहिँ देव दाईकै गीत भन्ने छैन नि त। And what happens is after he stops playing people forget about it, किनभने तिमीले जहिलेसम्म लाइभ बजाउँछ त्यहीदेखि त हो नि। But when you have your songs, when you are Kumar Basnet, when you are Om Bikram Bista, even if you retired or हुन्छ नि कति वर्षपछि नि ओके म ममतामा ओम विक्रम दाईको हो नि त भन्ने हुन्छ नि त होइन, दिउँला कुमार बस्नेतको हुन्छ भन्ने। And even if people cover it हुन्छ नि, रेन्डिसन्सहरू टन्न गऱ्यो भने पनि his name remains forever. So त्यो हिसाबले चाहिँ I think rock and रोलको start first song त I think त्यही नै हुनुपर्छ, कुमार दाईकै हुनुपर्छ।
Yeah, oh. है, त्यो आज कस्तो हेन्ड्रिक्सको कुरा भयो नि भर्खर हामीले होइन, हेन्ड्रिक्सको कुरा चाहिँ मलाई कस्तो त्यो मात्रै याद आयो कि अस्ति एउटा त्यो पुरानो एउटा मलाई कहिलेकाहीँ त्यो यसो खाना खाने बेलामा दुई थोक हेर्छु कि म होइन, एउटा के अरे सार्क ट्याङ्क भन्ने हेर्छु मैले होइन, बडो इन्ट्रेस्टिङ लाग्छ मलाई होइन। अनि अर्को चाहिँ पन स्टार्स भन्ने हेर्छु कि मैले होइन, त्यो पनि बडो इन्ट्रेस्टिङ लाग्छ, त्यसमा त्यो हिस्ट्री सिस्ट्री भन्छ होइन। अनि अस्ति एउटा यसो हेर्दै थिएँ मैले, जहाँ चाहिँ जिमी हेन्ड्रिक्सको फोटोग्राफरले चाहिँ हेन्ड्रिक्सको पुरानो तस्बिरहरू चाहिँ बेच्न ल्याएर रहेछ क्या त्यहाँ।
ए
ओ
त्यो हेन्ड्रिक्सको कहिले पनि त्यो कसैले पनि नदेखेको तस्बिरहरू बेच्न ल्याएर रहेछ कि होइन। अनि म बेच्न भने के भने त्यो पन गर्न ल्याएको होइन, त्यो पन सपमा त्यो देखिरहेको थिएँ मैले होइन।
पन सपमा
Hendrix only played for like what 2.5, 3 years, 4 years, 4 years.
4 years. Yeah, 4 years musical career चाहिँ हेन्ड्रिक्सै भनेर चाहिँ after he went to British होइन, अब उता ब्रिटिसमा ब्रिटेन अब एरिक क्ल्याप्टनहरूलाई भेट्न सर्तले गएको हो नि त। त्यतिखेर चाहिँ एरिक क्ल्याप्टन गिटार गड।
यही हेरेँ हो मैले, ए एक्स प्ले गर त, यो प्ले गर त, यो यही कि।
ओ
अनि कस्तो दामी तस्बिरहरू थियो कि होइन, उसको के अरे उसको त्यो फोटोग्राफर यो व्यक्ति रहेछ कि होइन त्यो समयमा चाहिँ उसको फोटोग्राफर। अनि त्यसपछि त्यो तस्बिरहरू फेरि एकपल्ट देखाउनु मिल्छ एक्स, कता थियो त्यो तस्बिरहरू, यस्तो दामी दामी तस्बिर कि होइन। अँ there you go, होइन, कहिले नहेरेको तस्बिर रे कि यो, होइन? अनि क्या इन्ट्रेस्टिङ के। बट you're saying, हजुरले भन्दै हुन्थ्यो।
अब यी ऊ त्यहाँ पुगेपछि, इङ्ल्यान्ड पुगेपछि चाहिँ उसको अब करियर चाहिँ, म्युजिकल करियर चाहिँ 4 वर्ष। त्योभन्दा अगाडि चाहिँ अब हेन्ड्रिक्सले अब अरू ब्यान्डमा पनि ब्याकिङ गर्थ्यो नि त। उसले गिटार बजाउने, लिटल लिटल रिचर्डको ब्यान्डमा पनि बजाउँथ्यो क्या अरे।
हो र?
ब्याकिङ क्या, ब्याकिङ गिटारिस्ट।
यससँग जिमी हेन्ड्रिक्सको कुरा सुन्नु नगरौँ फेरि।
होइन, मैले चाहिँ I study not only music होइन, I go into the deep क्या। मैले चाहिँ कुनै पनि आर्टिस्टको बेस्ट अफ एउटा सुनिनँ क्या, अब चाहिँ डिस्कोग्राफी जति पनि एल्बम छ, I used to collect all the album and listen the album। उसको बारेमा पढ्ने, उसले कसरी बजाउँछ होइन, के हो उसको, के हो त मेन कुरा। बेस्ट अफ मात्रै होइन, एल्बम सुनेपछि उसको काम थाहा हुन्छ नि त। सो I have Jimmy हेन्ड्रिक्सको lot of collection, Eric Clapton, Stevie Ray Vaughan, Buddy Guy, Gary, everything। भनेपछि 50s, 60s, 70s, 80sको music चाहिँ मैले सकेसम्म एकदम स्टडी गरेँ आफ्नो तर्फबाट चाहिँ होइन। त्यहाँबाट माथिको ब्यान्डहरू चाहिँ त्यति मलाई थाहा छैन।
वा, कस्तो कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई। एक हिसाबले भन्नुपर्दाखेरि त्यो कुन चाहिँ पो एउटा सोमा हेरेको थियो कि हेन्ड्रिक्सको गिटार बेच्न आएको थियो, ल्याएको थियो होइन, यो यसैमा हो, यसैमा।
यसमा हो।
अनि त्यसपछि त्यो गिटार is bent के ब्रो, it's bent slightly, त्यो अलिकति त्यो भन्छ क्या त्यसमा हुन्छ नि अलिकति, that's lefty होइन। इमेजिन हुन्छ नि when somebody plays it that way and then changes the whole scene के हुन्छ नि ब्याक इन the day history के तिमीले भने जस्तै हुन्छ नि, हिस्ट्रीमा पछि गइसकेपछि लाइक त्यो 4 वर्षमा नै उसले अब त्यो हुन्छ नि संसारैभरिको लागि अब त्यो जिमी हेन्ड्रिक्स भनेर राख्यो भनेपछि what kind of impactful work will you do के?
हो।
उसले त अब गर्छु भनेर गरेर त होइन होला, तर त्यो इम्प्याक्टफुल भइदियो नि त होइन।
गरे होइन,
सो त्यो how do you make that happen कि लाइक हुन्छ नि?
होइन, ऊ त म्युजिसियन अफ म्युजिसियन भयो नि त ऊ। अनि Jimi Hendrix, the way of playing guitar, the way how to make the sound, स्टुडियोको work, उसले त सबै चेन्ज गरिदियो कि त्यो पर्सपेक्टिभै चेन्ज गरिदियो मान्छेहरूले। उसले जो सिनियर म्युजिसियनबाट सिक्यो उसको अगाडि बजाउँदा नि, अनि अब त्यो सिनियर म्युजिसियनहरू पनि हेर्न आउँथ्यो कि। अब जिमी हेन्ड्रिक्सको कन्सर्टमा भन्छ नि, पल मकार्टनी उनीहरूको इन्टरभ्यू हेऱ्यो भने अब सुरुमा को हो जिमी हेन्ड्रिक्स थाहा छैन होइन, त्यो त क्रिम ब्यान्ड, अनि जिमी हेन्ड्रिक्सको उनीहरूलाई थाहा हुँदैन अरे। पहिला उसको कन्सर्टमा गयो थोरै मान्छे, सेकेन्ड टाइम उसको कन्सर्टमा जाँदा त सब टप टप त्यहाँको गिटार प्लेयरहरू, एरिक क्ल्याप्टनदेखि लिएर पल यो जन लेननदेखि लिएर होइन, अब बिटल्सको, रोलिङ स्टोन्सको, एभ्रीबडी there, the हुको सबैजना उसको फ्रन्ट रुममा अगाडि उसको सो हेर्न क्या। त्यो खतरा मान्छे अब त्यो उसले अब त्यो the way he plays नि, उसको style of music massive good.
पाइनियरै भयो।
वा पेडल फिडब्याकहरू होइन, पहिला नोइज हुन्थ्यो, उसले फिडब्याक भन्ने फिडब्याकसँग खेल्यो होइन।
त्यसैले भर्खरै मलाई इनियर चाहिँदैन, I like feedback भनेर भने होइन, त्यसको त्यहीबाट नि।
उसले नि फिडब्याक भन्दा त्यही भएर।
त्यो चाहिँ कस्तो बजाउँदा बजाउँदा हुँदो रहेछ क्या। वान्स हामी त्यो सङमा गएपछि त्यो जुन एउटा फिलिङ्स आउँछ होइन, त्यो नोट हुन्छ नि त, त्यो नोट जबसम्म राइट नोट फिडब्याकमा कानमा पर्दैन नि तबसम्म त्यो फिडब्याक आएकै गर्नुपर्छ क्या। एन्ड then बल्ल सेटिस्फ्याक्सन हुन्छ नि त, ढङ्ग हानेछ now यो नोट चाहिँ आयो भने चाहिँ then I move to next chord भन्ने चाहिँ नेक्स्ट थिङ।
त्यो म्युजिसियनहरूको सबको आफ्नो आफ्नो हुन्छ क्या सबको। अब मलाई कस्तो हुन्छ भने अब मलाई
उसलाई बेस मात्रै चाहिन्छ, उसको अरू केही चाहिँदैन।
होइन, अब त्यो मोनिटर सेट गरेर हुन्छ नि त होइन, दाइ मोनिटरमा गिटार दिउँ भोकल दिउँ भन्छ होइन, भाइ म यत्रो टाढाबाट यिनीहरूको गिटार सुन्न आएको होइन, मलाई मेरो बेस नै दियो। त्यो चाहिँ म जिस्केर भन्ने हो, तर एक्चुली पनि मलाई के हुन्छ भने मेरो प्रेजेन्स फिल त बेसले नै गराउने हो नि त। अनि मलाई मेरो प्रेजेन्स चाहिँ बेस्ट चाहिन्छ क्या, किनभने उनीहरूसँग अब मैले टन्न प्र्याक्टिस गरेको हुन्छु, उसको गिटार अलिअलि सुने पनि मलाई पुग्छ, तर मैले के बजाएर छु मलाई चाहिँ कन्टिन्युसली सुरुदेखि लास्टसम्म चाहिन्छ।
हो।
सो मेरो चाहिँ बेसै लाउडेस्ट हुन्छ कि मेरो चाहिँ मेरो मोनिटर्समा। सो त्यो सबको आफ्नो आफ्नो हुन्छ। If you ask every म्युजिसियन्सहरू हुन्छ नि त्यो स्टेजमा, अब this might get like a little bit technical for your audience होइन, तर अब तर सबैलाई सोध्यो भने छ नि सबैको आफ्नो आफ्नो क्वर्क्सहरू हुन्छ नि, आफ्नो आफ्नो के न के के न के एसेन्ट्रिसिटिज हुन्छ कि म्युजिसियन्सहरूको चाहिँ।
Don't worry about it. कस्तो कस्तो इन्ट्रेस्टिङ। म मेरो मिल्ने साथी छ कि होइन, he plays right now with Vek होइन, he plays the drums के। अनि त्यसपछि उसको त्यो अब हुन्छ नि पुरानो साथी भइसकेपछि थाहा हुन्छ नि त होइन, गिग अगाडि पनि नजिकै नै हुन्छ नि होइन। अनि यसो हेर्छु मैले उसको स्टाइल हेर्छु होइन, got such unique style of playing the drums होइन। अनि त्यसपछि के अरे अस्ति भर्खर सबिन दाईले खेल्दै हुनुहुन्थ्यो होइन, अनि त्यसपछि again his band has such a unique style.
अब विनोद चाहिँ होइन, विनोद चाहिँ भिजुअली अहिलेसम्म मैले देखेकोहरूमा चाहिँ त्यो भिजुअली मोस्ट प्लिजिङ ड्रमर चाहिँ विनोद हो।
Oh
उसले त्यो खेलेकै हेर्न मन लाग्छ मैले। I've seen him playing for such a long time.
exactly.
एउटा चाहिँ त्यो गाईको that guy has like मेट्रोनोम उसको टाउकोमै छ। I never seen him go off timing है, कहिले पनि यत्रो वर्षमा, होइन?
वा,
अनि अर्को चाहिँ हेर्दै मजा आउँछ कि, त्यो हेर्दा मजा आउने नि चिज हुन्छ नि, उसले चाहिँ बजाएको हेर्दै मजा आउँछ।
होइन, त्यो मटली क्रु होला, एक्स हेर है एउटा है, मटली क्रुको ड्रमर कस्तो नाम बिर्सेँ मैले, म्यान,
ओ के अरे, टमीले जोन्स, टमीले जोन्स
टमीले जोन्स
Tommy Lee Jones, ड्रम उल्टो पार्ने होला होइन।
drum उल्टो पार्ने होला।
यो एक्स हेर है यो है, टमी ली जोन्सले होइन कता कुन चाहिँ पो एउटा ठाउँमा चाहिँ होइन ड्रम उल्टो पारिदिन्छ कि, ओरे बाफ रे ब्रो, उल्टो ड्रममा खेलिदिन्छ कि, के भन्छ त्यसलाई अब त्यो ड्रम उल्टो होइन, त्यो ऊ आफै के भन्छ त्यसलाई, आफै उल्टो हुन्छ ड्रम उल्टो भन्नु आफै।
आफै अब सेटै उल्टो। अँ अँ अँ
त्यो प्लेटफर्म बनाएर ड्रमलाई स्विङ गरेर अपसाइड डाउन गरेर बजा।
ओ there you go, see, यिनीहरूले के सोचेको थियो होला भन्छ कि, अलि बिचतिर जाऊ ल, ओ there you go, जता पनि खेलिदिन्छ यार होइन।
हो।
यो त्यो मुभीमा छ, there's some explanation to this, तर म अलिक झ्याप थिएँ त्यो मुभी हेर्ने बेला, मैले बिर्सेँ कि।
ए हो र, they have a movie on this?
They have a movie, yeah, the Dirt नेटफ्लिक्समै छ।
Dirt भन्ने छ क्या नेटफ्लिक्समा।
ए हो र,
म अति ड्रङ्क भएर हेरेको थिएँ, मलाई मजाले यादै भएन कि।
यिनीहरू
अझ अगाडि जाउँ त यसले त्यो पुरै त्यो अझ अगाडि अझ अगाडि अझ अगाडि, हो हो हो, कम्प्लिट घुमाइदिन्छ होइन, स्वाइँ स्वाइँ घुमाइदिन्छ नि। यो कति प्र्याक्टिस गर्यो होला यसले?
त्यतिखेर सबैले आफ्नो समथिङ डिफ्रेन्ट गर्नु पऱ्यो भने ड्रमरको लागि चाहिँ what different के ड्रमरको लागि होइन, त्यत्रो सामान हुन्छ हाल्या हुन्छ, ड्रमरको लागि के भन्दाखेरि ल मेरो ड्रमै रोल गराइदियो, उसको डिमान्ड त्यहाँबाट यो कुरा खतरा नि हट एन्ड ह्यापनिङ ब्यान्ड नि मोटली क्रु त आमामा ग्ल्याम रकको
फेरि त्यो टाइममा त्यो सक फ्याक्टर चाहिँ इम्पोर्टेन्ट रहेछ कि त्यो टाइममा। अहिले त म त भन्छु नि, अहिलेको म्युजिसियन्सहरू त धेरै टेम्ड हो क्या। I mean अहिलेको जुन ग्लोबली पनि अब यताउति गर्छ, उटपट्याङ गर्छ होइन, तर धेरै टेम्ड हो नि। अब अजी ओस्बर्नले ब्याटै चपाइदिएछ, एक्चुअल ब्याट होइन, स्टेजमा कहाँबाट उडेर आएछ ब्याट, एक्चुअल लिएर चपाइदिएछ नो भएको छ नि त्यस्तो चिजहरू।
त्यो ब्याटमा त यो मोटली क्रुको र अजी ओस्बर्न उसलाई उसले त अब कमिला हिँड्दैन, स्निफ they
त्यो चाहिँ थाहा छैन मैले, हो र?
होटलमा। That is in the movie also.
अँ अँ
त्यो पिस अनि म अजी ओस्बर्न त्यसको नि चाटिदिन्छु भुइँमा।
अँ तर त्यो पहिला त सक फ्याक्टर एकदम बढी हुन्थ्यो नि त।
That is rock and roll होइन,
अहिले त
Part of rock and roll.
Part of
त्यस्तो गऱ्यो भने you're cancel bro, यो डन
You're done, bro.
done.
सिधा।
You're done, bro. You're done. I think world as a whole, होइन, is moving towards like trying to figure out how to stay healthier के।
अँ अँ
मलाई त्यस्तो लाग्छ कि अहिले आएर हुन्छ नि होइन, यसो हेर्दाखेरि कि एल्टन जन होइन hasn't had alcohol for such a long time होइन, हुन्छ नि, मैले कता पढाएको थिएँ कि हुन्छ नि, कता न कताबाट पढाएको थिएँ कि होइन। I think everybody is trying to go out and stay clean, stay healthy होइन, try to stay away from like all the crazy bullshit drama that was associated with like कतै न कताबाट एक हिसाबले भन्नुपर्दाखेरि rock and roll around the world जस्तो लाग्छ कि मलाई।
अँ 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 त्यहाँ
I don't know, man. World is changing. But back in the day, it was fun and interesting नि।
हो। तर अब मेबी अहिलेको people they don't find it fun. अब जस्तो हामीले त we grew up seeing that, हामीलाई ठिक भयो होइन। अब अहिलेको 14-15 वर्षको जुन, किनभने मार्केट त हामीले भन्दा पनि उनीहरूले डिफाइन गर्ने हो नि त। मार्केट is always हुन्छ नि म्युजिकको त Young people होइन, so we not young people.
Defined by young people.
So अब अहिलेको आर्टिस्टले के गर्छ के गर्दैन, I think त्यो चाहिँ यङ पिपलको लागि गर्छ होला कि। हामी चाहिँ अब त्यो बिचको ट्रान्जिसनमा बसेको छ, हामी चाहिँ अब पहिलाकै हुन्छ नि त्यही हेरेर बसेको छ नि त हामीले। सो नस्टाल्जिया, अँ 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 अँ
नस्टाल्जिया, कता न कताबाट नस्टाल्जिया। ब्लुजको चाहिँ म एउटा बार गएको थिएँ कि होइन, सिकागोमा हुँदाखेरि, सिकागो डाउन टाउनमा चाहिँ एउटा ब्लुज बार थियो। I wish I knew the name होइन। वेन्ट फर लाइक त्यतिखेर I drink होइन, I was in a good mood too.
ए यो कहिलेदेखि छोडेको
धेरै भइसक्यो, it's been 4-5 years,
हो र? कोरोनादेखि डराएर छ अरे।
4 years. होइन, कोरोना धेरै अगाडि हो। I smoke lot of cigarettes नि, सो मलाई चुरोट छोड्नलाई चाहिँ त्यसपछि मैले सबै त्यागिदिएँ कि।
अँ सिगरेट छैन हो र?
त्यसपछि I'm done, I'm done.
भेप छ नि, भेप। ल ल Okay.
सिकागोमा चाहिँ गएको थिएँ कि म होइन, र blues bar, such brilliant music, just music, just music होइन, यस्तो यस्तो रमाइलो भएको थियो कि म I wish I knew the name of the bar होइन। अनि हामी चाहिँ ट्युसडे नाइट गएको थियो क्या होइन, ठ्याक्क त्यो अफ बिट नाइट होला त्यो हुन्छ नि होइन, त्यसरी चाहिँ हामीले एन्ट्री पनि पाएको थियो कि होइन। डाउन टाउन सिकागोमा हामी डाउन टाउन सिकागो ब्लुज बार भनेर गुगल गरेर त होइन।
मेबी बडी गाईको ब्लुज बार होला त्यो,
I wish I knew this is like couple of years अलि अगाडि नै हो यो होइन,
the legend or something के हो।
मैले नाम बिर्सेँ होइन। तर त्यहाँ मलाई एकजनाले भनेको थियो कि हुन्छ नि होइन, कहाँबाट भन्दा नेपालबाटै भनेर भनेको थियो मलाई, होइन? अनि त्यसपछि उसले मलाई यतिकै क्याजुअली भनेको थियो कि होइन, "Blues began from here" भनेर भनेको थियो कि मलाई, हुन्छ नि, मुसु मुसु हाँस्दै थिएँ म। तर ब्लुज I believe अमेरिकाबाटै स्टार्ट त भयो नि, होइन? अमेरिकाको के भन्छ यसलाई, साउथतिरबाट स्टार्ट भयो ब्लुज?
या, जहाँ स्लेभरी थियो त्यहीँबाट सुरु भएको भनौँ न।
Elaborate.
African American
African American black पिपलले सुरु गरे अन्त ब्लुज त। सो बेसिकली उनीहरूले अब फिल्डमा काम गर्दाखेरि होइन, अनि when they slaves होइन, which not a very good period, so त्यो बेला आफ्नो दुःखको कुराहरू गाउने। So that's what blues is for, blues is about.
Information अनुसार चाहिँ उनीहरूले बोल्न पाउँदैन थियो कटन फिल्डमा काम गर्दाखेरि, होइन? अब हामीले थाहा पाएअनुसार। अनि they used to talk in singing क्या। अनि त्यहाँबाट उनीहरू चाहिँ हमिङ गर्ने, गीत गाएको जस्तै गर्ने। उनीहरूको हुन्छ नि त ल्यान्डलर्ड बस्ने, अब कुरा गरेको देख्यो भने उनीहरूलाई अब प्रब्लममा पर्छ नि त। त्यहाँबाट चाहिँ उनीहरू त्यसरी गाउन सुरु गर्ने क्या।
So medium of expression भयो and that's how it start.
तर एक्ज्याक्ट कहीँबाट भनेर चाहिँ अब त्यो थाहा छैन।
I mean, we can't say त्यो एक्ज्याक्ट कुन सिटी, कुन स्टेट, तर त्यो रिजन भनौँ न, किनभने त्यो सिभिल वार, युएसको सिभिल वारमा त डिभाइडेड थियो नि त, नर्थ र साउथ, होइन? सो स्लेभरी साउथमा थियो, so it must have been somewhere from the south.
कता न कतै त्यताबाट स्टार्ट भयो होला, होइन? What kind instruments are used in blues?
A lot.
Nowadays everything.
तर हार्प हो, होइन, गिटार हो। I think it started with the guitar नै। अनि अझ पहिला त वास बोर्डहरू हुन्थ्यो है, because they didn't have drums. त्यो वास बोर्ड।
के थियो भने?
वास बोर्ड भनेको त्यो लुगा धुने हुन्छ नि, लुगा धुँदाखेरि त्यो लुगा घोट्ने हुन्छ नि, सो त्यसलाई नै इन्स्ट्रुमेन्ट बनाइदिन्थ्यो कि। See, washboard, it's a very interesting instrument.
Wash board?
Washboard.
X Google गरेर त वास बोर्ड भनेर, वास बोर्ड।
वास बोर्ड।
अहिले क्याजन होइन, क्याजनमा उनीहरूले त्यतिखेर अब क्याजन जस्तो बजाउँथ्यो नि त टेबलहरूमा।
त्यो काउन्ट भने त I think south होला। अब हामीलाई पनि त्यति रिसर्च गरेको छैन, थाहा छैन, तर वास बोर्ड चाहिँ थियो पहिला चाहिँ।
पत्ता लगाउन इन्ट्रेस्टिङ हुन्छ नि, वास बोर्डमा बजाइ, जे पनि बजाइदिने। अरे बाफ्रे यार, यो त
पर्कसन।
अर्को इन्ट्रेस्टिङ त उनीहरूले जुन त्यो
ओ यो धुने, लुगा धुने भाँडो।
भाइ, वास बोर्ड म्युजिक भनेर न उसमा गुगलमा,
वास बोर्ड म्युजिक भनेर गर त एक्स, यसैमा सर्च गर त वास बोर्ड म्युजिक।
युट्युबमा।
अरे बाफ्रे, यस्तो पनि ए अरे बाफ्रे,
इलेक्ट्रिक लन्च गरेछ। सो this is like
जे पनि बजाइदियो।
यो चाहिँ कमर्सियल भर्सन, कमर्सियल भर्सन भयो।
त that's how it started. अब त्यो हाम्रो दोहोरी भने जस्तो, अब हाम्रो के अरे गन्धर्व म्युजिक भनेको जस्तो नि त, हाम्रो गन्धर्व म्युजिक त मेसेन्जरहरू हो नि त उनीहरू, होइन?
ए हो हो
अनि अब बोलेको ठ्याक्क याद नभए पनि त्यसलाई गीत फर्मेटमा बनाइदियो भने त याद हुन्छ नि त।
हो
सो गाउँ गाउँमा मेसेज गर्दै जाने हो नि त।
हो,
सो I think blues पनि त्यसरी नै अब त्यो पिरियडबाट भनौँ न, I think late 1800s, early 1900, late 1800s, early 1900sबाट सुरु भएको।
कतै न कतैबाट है। सो इन्ट्रेस्टिङ भने हाम्रोमा आइन्जेलसम्ममा चाहिँ अफकोर्स 70s, 60s, 70sसम्म त आइसकेको थियो होला हाम्रोमा गिटार। गिटार त 60sतिर त 50sतिर त आइसकेको थियो होला नि गिटार त।
फिफ्टिजमा थिएन होला I think.
Guitar 54मा electric guitar.
Nepal
Electric guitar नेपालको कुरा अरे।
नेपालको कुरा गरेँ।
ए नेपालमा कहिले आयो होला है गिटार?
नेपालमा त
नेपालमा त यस्तो हो, नेपाल 70sमा त अफकोर्स थियो।
70sमा थियो होला नि अब। अफकोर्स थियो।
नेपाल ओपन भएको अलिक ढिलो हो नि त for the world. I think after 1957 होला नेपाल ओपन भएको फर the world.
थाहा छ, एउटा तस्बिर थियो थाहा छ, राजाको उसँग, प्रेस्लीसँग होइन, प्रेस्लीसँगको थियो नि, हेर त एक्स,
Elvis Presley.
ए Birendra
जस्ट गुगल this त।
Yes, King and Queen.
No, Birendra or was it Mahendra? I think it was Mahendra. I think King Mahendra.
Mahendra, King Mahendra, I
King Mahendra with Elvis Presley भनेर। Imagine Elvis Presley. Oh, there you go. See?
A Mahendra.
होइन, ब्याक इन the day कहिलेको होला एक्स उ गरेर चाहिँ झट्टै याद आयो मलाई, थाहा छ एल्भिस भनेपछि। अँ जस्ट प्रेस that त, दाब त त्यसमा। कहिलेको होला यो तस्बिर है? कहिले कहिले युएस एम्बेसी भनेर लेखेर
सिक्सटिज हुनुपर्छ।
एल्भिसको कुन समय हो खास?
सिक्सटिज होइन, एटलिस्ट सिक्सटिज हो।
60s होइन, late 60s, early 70s।
हो र?
यो 70sको हो यो।
I think होइन, सिक्सटिज जस्तो लाग्यो मलाई।
नो, 60sमा अब चक बेरी होइन, चक बेरी 50s, अनि 60sमा चाहिँ, लेट 60sमा चाहिँ एल्भिस हो, किनभने Elvis does what Chuck Berry does, होइन?
1960को रहेछ त्यो, होइन?
त्यो तस्बिर?
हजुर।
ए हो र? त्यो कहाँ? अफकोर्स एल्भिस नेपाल त आएको होइन होला त्यो। त्यो त हलिउडकै होला।
मुभी सेट त्यहाँ लेखिरहेको थियो, I think movie सेटमा।
युएस एम्बेसी लेखिरहेको छ।
यो युएस एम्बेसी त फोटो कर्टेसी हो।
होइन होइन, फोटो कर्टेसी युएस
ओ
एलएको रहेछ, एलए।
एम्बेसी भयो।
अहिले
एलए, ओके, त्यहीँ गएर, त्यहीँ गएको बेलामा होला होइन,
हेलो, हलिउड।
किङ एन्ड क्विनको टुरको बेला होला।
हलिउड। त म रिस्पेक्ट that एक हिसाबले भन्नुपर्दाखेरि हुन्छ नि त, के अरे, रोयल फ्यामिली गट के।
अँ।
होइन, that's like some next level के।
त्यो एक्जोटिक भएर हो, तर त्यसो अब रेस्पेक्टै गर्नुपर्ने काम त के गरेको थिएन, अब एक्जोटिक।
अँ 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 यो तस्बिरमा त्यो एल्भिसको टाइम कि कसले होइन, म समटाइम्स I think about के, like who, it's always so interesting to read about like people who very successful or people who actually made it के हुन्छ नि। अब त्यो मेड इटलाई कसरी भन्ने भन्ने कन्भर्सेसन कि सुरुमा हामीले त्यो भन्यो नि, तिमी के गरेर चाहिँ तिमी लेजेन्डरी स्टेटसमा पुग्छौ के हुन्छ नि, लाइक के गर्दाखेरि भनेर क्या। आज बिहान भर्खर पनि यही सोचिरहेको थिएँ कि मैले होइन, म ट्रेडमा दौडिरहेको म सोचिरहेको थिएँ कि लेजेन्डरी स्टेटस पुग्नलाई चाहिँ के गर्दो रहेछ त मान्छेले। त्यो मान्छे त्यो बाँचिरहेको बेलामा त ऊ पुग्दैन लेजेन्डरी स्टेटस होइन। गोट भनेर पुग्यो होइन, ग्रेटेस्ट अफ अल टाइम भनेर त्यो के अरे हाम्रो मेसी र अब यहाँ फेरि अर्को डिबेट चल्छ होला यहाँ होइन, रोनाल्डो होइन, कसको फ्यान हो? Who do you guys like more? स्पटमा हालिदिउँ न।
एम्बापे।
एम्बापे। म
रोनाल्डो तर पुरानो ब्राजिलको,
all time favorite Brazilian थियो।
ए हो र?
All time.
Ronaldo.
Ronaldo.
तर original Ronaldo,
Original.
Original Ronaldo. Original is always the best होइन?
All original, bro.
Original is always the best नि।
All original, bro. They're all original.
other Ronaldo.
Other Ronaldo.
ए तर हामीले के भन्दै थियो, लेजेन्डरी स्टेटसको कुरा गर्दै थियो नि।
Legendary status कुरा गर्दै थियो।
I think when people start looking up to you होइन, when people start copying you, emulating you, people start making a living out of what you've done. जस्तो अब एल्भिसको हामीले फोटो हेर्दै थियो नि त, now you probably been to Las Vegas होइन, एल्भिस इम्पर्सनेटरहरू कतिवटा देख्यो होला?
गएको
How many Elvis impersonators are still making a living out of what he did होइन?
Elvis
अब जिमी हेन्ड्रिक्सकै कुरा गरौँ, how many people around the world are making a living out of playing his songs होइन, इन्क्लुडिङ अस। हामीले पनि बजाउँछ जिमी हेन्ड्रिक्स होइन, खेलेछ होइन, अब दुई चारवटा नसुनेकोहरू पनि खेलाएको छ
खेला छ पर्पल हेज।
अनि musician
होइन, just for fun of it, but that's how you do जस्तो लाग्छ कि मलाई होइन।
हो।
When people start recognizing and then main चाहिँ when people start copying you होइन, किनभने लिभिङको त्यति कपी गर्ला नगर्ला, तर when you reach this height हुन्छ नि। अघि बिहान म यतिकै टिकटक स्क्रल गर्दै थिएँ, एउटा interesting video, it's probably from UP or Bihar somewhere in India होइन, स्टेजमा सात आठवटा सलमान खान रहेछ कि,
के अरे?
स्टेजमा सात आठवटा सलमान खान रहेछ कि न, एउटा त्यो तेरे नामवाला त्यो कपाल छ नि, एउटा त्यो सलमान खान, एउटा त्यो चुलबुल पाण्डे दबङवाला सलमान खान होइन, अनि सात आठवटा सलमान खान किन भन्दाखेरि चाहिँ उनीहरू सलमान खानको कपी गर्दो रहेछ कि, I mean Salman खानको कपी आर्टिस्टहरू रहेछ, तर अब you can copy Salman खानको होल करियर होइन, सो एउटा एउटा पोइन्ट चुज गरेर रहेछ कि, piece by piece, किनभने Salman Khan look different when was young होइन, he looks different now, तेरे नाममा अर्कै थियो होइन।
ए ओके, अँ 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 Piece by piece, part by part. अँ
अब हामीले त्यो छ नि, now he is going into this legendary status के। अब भोलि ऊ काम गरेन or if he dies or something, at least 25-30 वर्ष त उसको एक्टिङै गरेर मान्छेहरूले कमाएर खान्छ नि त होइन।
अँ अँ सो कस्तो है, yeah
So he's given something not only to the people, I mean not only to his fans but also to his followers हुन्छ नि।
अँ है, साँच्ची यसो सोच्दाखेरि हाम्रोमा
अनि त्यो गऱ्यो भने चाहिँ you made it, मलाई चाहिँ त्यो फिल हुन्छ कि।
हाम्रोमा को कोले को कोलाई कपी गर्दो रहेछ यसो सोचिरहेको क्या मैले हुन्छ नि। राजेश दाईको पनि होला कतै न कतै हुन्छ नि होइन।
राजेश दाईको होइन, नेपालीको चाहिँ होइन, अब त्यो फाटाफुटो कपी गर्ने त हुन्छ। I have never seen anyone make a living out of it हुन्छ नि, not yet.
Not yet, not yet, I'm sure आउँछ।
Market is too small.
ओरिजिनललाई गाह्रो छ अनि कपीले किन यहाँ नेपालमा चाहिँ ओरिजिनललाई गाह्रो क्या,
Nepal ओरिजिनललाई गाह्रो छ, अनि कपी कहाँबाट गरोस् भने।
कपीहरूलाई चाहिँ इजी छ,
That's such a कस्तो इन्ट्रेस्टिङ कुरा गरे है। यो ओरिजिनल के अरे ओरिजिनललाई धेरै गाह्रो छ भन्नु भने अँ है साँच्चै एक हिसाबले भन्नुपर्दाखेरि त, but man, it be so interesting थाहा छ इफ तर पपुलेसनले गर्दा पनि हो, लाइक you said हुन्छ नि,
यहाँ ओरिजिनल धेरै गाह्रो छ।
मार्केट सानो छ।
मार्केट धेरै नै सानो छ। मार्केट धेरै नै सानो भएको कारण चाहिँ त्यो मोस्ट प्रब्ली मार्केट धेरै सानो भएको कारण चाहिँ मोस्ट प्रब्ली त्यो ऊ नभए होला कि, तर आउँछ, हुन्छ, I'm sure कतै न कतैबाट केही न केहीबाट केही न केही हिसाबले त्यो कसै न कसैले गरिहाल्छ।
हुन्छ। अब I think I have high hopes on the diaspora, किनभने मार्केट सानो छ हाम्रो, तर त्यही अमाउन्टमा नेपालीहरू बाहिर धेरै गइरहेछ र बाहिर राम्रो गरिरहेछ नि त। सो I think अब जस्तो अहिले नेपाली फिल्महरू बाहिर कति धेरै चलिरहेछ, होइन? त्यो अहिलेको 10 वर्ष अगाडि त्यो थिएन नि त, होइन? नेपाली फिल्म बाहिर चल्नु, गएर चल्नु, हलमा चल्न सक्नु मतलब बाहिरबाट पनि आइरहेछ नि त पैसा, होइन? बाहिरबाट पैसा आयो भने प्रडक्सन पनि बढ्छ। सो प्रडक्सन बढ्यो भने मेबी हाम्रो आर्टिस्टहरूको इन्कम पनि बढ्छ, होइन? हाम्रो आर्टिस्टहरू इन्कम बढेर उनीहरू अनरिचेबल भयो भने एन्ड then उनीहरूलाई कपी गर्नेहरू फर फन हुन्छ नि, जुन जुन I think that's how it will probably go. तर नेपाल मात्रै भएर चाहिँ हुँदैन। अब डायस्पोरिक यो कम्युनिटीलाई चाहिँ समात्न सक्यो भने चाहिँ, I mean, a lot of bands have been doing this.
तिमीले भर्खर एउटा शब्द प्रयोग गर्यो कि अनरिचेबल भन्ने, होइन? बलिउडमा कसैलाई पनि रिच गर्न सकिँदैन होला क्या आजको दिनमा, एकदमै गाह्रो छ, होइन?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
But the market is too big, होइन? Our market is definitely gonna grow, होइन? It's 100% gonna grow जस्तो लाग्छ कि मलाई। समय मात्रै लाग्ने हो, थोरै समय मात्रै लाग्ने होला, होइन? अघि नै एउटा शब्द मैले प्रयोग गरेको थिएँ, मलाई यो अस्ति जस्टिफाई गर्नु मन थियो, होइन? मैले त्यो जस्टिफाई गर्न बिर्सेँ। मैले खेल्ने भनेर मलाई रबिन दाईले सिकाएको, रबिन दाईको चोर्या हो कि मैले, होइन? हामी त खेल्न जाँदैछ नि भनेर भन्ने, अनि के खेल्न जान्ला होला जस्तो लाग्ने कि मलाई, होइन? पछि I realize that when a band is going to play, होइन, मिन्स अब म खेल्न लाग्यो भनेर, होइन?
A okay, या, अँ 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 अँ
अनि त्यसपछि मैले यसो याद गरेँ कि मैले सबैजनाकोबाट सुन्दै त्यो हुन्छ नि, अब of course when you get to host events you get to meet everybody, होइन? सबैजनालाई भेट्दाखेरि चाहिँ ए कहिले खेल्न जाने हो, कति बजी खेल्ने हो भनेर, होइन? त्यसपछि अनि मैले पनि खेल्ने भन्ने प्रयोग गर्न थालेँ क्या त्यसपछि।
अँ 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 अँ, त्यो ब्यान्डहरूको आफ्नो आफ्नो हुन्छ स्टाइल।
अनि रबिन दाइले चाहिँ स्ट्रेट इङ्ग्लिसलाई टु the नेपालीमा टु the point translate गरिदिने चाहिँ स्ट्रेट खेल्ने होइन, तिमीहरू
Boys, let's go and play भने हो नि त, होइन?
होइन खेल्न जाउँ न, let's go and play भने जस्तो होइन। त्यो कहाँ गयो होइन, हामी आएको थियो होइन, हामी आयो टाइपको स्ट्रेट इङ्ग्लिसलाई नेपालीमा क्या त्यो डाइरेक्ट टु the point भने जस्तो क्या।
Rabin Dai is a gem of a person, होइन? मैले मेरो करियरमा यो 15 वर्षमा म धेरै कुराको लागि म एकदम एकदमै एकदमै म हुन्छ नि त्यो I'm very blessed जस्तो लाग्छ कि मलाई, होइन? धेरै कुराको लागि, होइन? एउटा चाहिँ के हो भन्दाखेरि रबिन दाईसँग चाहिँ अहिले एक दुई वर्षमा हामी सँगै बस्न पाएको छैन, होइन? नभए चाहिँ वर्षको एकचोटि चाहिँ एक महिना चाहिँ रबिन दाईसँग बस्ने मौका पाउँछु कि मैले मेरो टिभी सोको लागि, होइन?
ए त्यो you did that त्यो बाइक। अँ अँ
मैले टिभी सो गर्छु बजाजको डेभेन्चर, पल्सर डेभेन्चर भनेर, होइन? अनि र imagine how lucky or I need to thank my stars कि रबिन दाईसँग बसेर एक महिना टाइम बिताउन पाउँछु कि मैले, होइन? गेट टु नो हिम हुन्छ नि, होइन? Get to spend time with him हुन्छ नि। रबिन दाई is one of the most humble and one of the most down to earth person in the face of this planet हुन्छ नि। कस्तो कस्तो आनन्दको व्यक्ति हुन्छ कि रबिन दाई हुन्छ नि, होइन? कहिले कहिले सबैको टेक केयर गर्ने कि रबिन दाई हुन्छ नि, होइन?
अँ,
पहिलो चाहिँ रबिन दाईलाई कहिले भेटेँ, do you remember?
ब्याम्बुज, धेरै अगाडि यार, धेरै अगाडि ब्याम्बुज।
How was it first time Rabin दाईलाई भेट्दाखेरि?
रबिन दाईलाई भेट्दा it was अब ओभरवेल्मिङै थियो, किनभने वेभमा देख्थ्यो, होइन? अनि त्यो बेला अब अलिअलि पैसा सैसा बचाएर गएको हेर्न अब ब्याम्बुज, होइन? अनि अब रबिन दाईको पर्सनालिटी कस्तो छ, अहिले त हामीलाई ओभरवेल्मिङ लाग्छ रबिन दाईको पर्सनालिटी पनि, comes into the room, ओ दाई आयो, होइन? अब इमेजिन त्यो बेला कस्तो हुन्थ्यो। अब त्यो बेला त अब रकस्टार मोमेन्ट नै थियो नि त, रकस्टार मोमेन्ट। अब धेरै केही, तर we talk, होइन? म धेरै यङ थियो, I don't know if you remembers not, तर बोल्नु भएको थियो त्यो बेला। अनि even offered me drink त्यो बेला।
Rabin Dai offered you a drink.
या, त्यो बेला।
Wow. See, that's the humility of Rabin Dai.
अनि खाएन, I mean of course, तर होइन, thank you भने यताउति, अनि सो हेरेँ एन्ड then I got home. तर अब I've met so many musicians, होइन, यति धेरै कन्सर्टमा, तर त्यो इमेज हुन्छ नि, त्यो दिमागमा इमेज बस्ने भनेको त्यो बेलाको रबिन दाई। And then we talked about, we studied together एलेट्समा, होइन? हाम्रो म्युजिक रुमको बाहिर, हामी त्यो पुरानो बिल्डिङ माथि म्युजिक रुम थियो नि, म्युजिक रुमको बाहिर एउटा न्युज पेपरको फोटो कटिङ थियो कि।
Okay. त्यो मलाई याद छ।
सो त्यो फोटो कटिङमा चाहिँ निलेश फ्रम एभिएम भनेर थियो हो caption, and then there was a picture of Nilesh Dai.
Nilesh Dai. अरे बाफ्रे।
So with his bass on stage, very young, अब मै बच्चा थियो, अब भेरी यङ हुन्छ नि, मलाई चाहिँ ओहो यस्तै बन्नुपर्छ भन्ने इम्प्रेसन दिमागमा हुन्छ नि।
अरे बाफ्रे,
त्यो सो मैले निलेशलाई भनेको छु, तर I don't know if you was drunk or I was drunk or something होइन, निलेशलाई याद छ कि छैन, तर अहिले फ्रेस हुँदा पनि फेरि भनेर निलेशलाई फ्रेस हुँदा फेरि सुनाउनु पर्ने छ कि कुरा चाहिँ।
तिमीले अहिले सुनाइसक्यौ निलेश दाइले।
तर रबिन दाईको पनि त्यस्तै थियो कि, रबिन दाईको पनि अब we didn't know, अब म अब म्युजिक बजाउने त थियो नि त, तर if I ever make it big म पनि यस्तै हुन्छु, म पनि सबैजनासँग बोल्छु होइन, म पनि सबैजनालाई राम्रो ट्रिट गर्छु भन्ने थियो मलाई चाहिँ। I mean that's मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही थियो कि रबिन दाईसँग।
अरे वाह,
तिमीले चाहिँ कहिले भेट्यो फर्स्ट टाइम?
रबिन दालाई देख्ने बित्तिकै मलाई त एउटा इमेज याद आउँथ्यो, Dennis Rodman.
कुन?
Dennis Rodman.
ए Dennis, अँ या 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 uh
Robin da is like, oh, Dennis Rodman. Still today, sometimes, oh.
अँ है साँच्ची, एक हिसाबले भन्नुपर्दाखेरि रबिन दाई
तर पहिला हाम्रो सोहरू एकदम आउनुहुन्थ्यो रबिन दाई। ज्यामहरू got so many pictures of the old Attic के, त्यो ओरिजिनल एटिक छ नि,
the first Attic, first Attic original
first attic, first attic.
Original, original.
त्यहीँबाट हुर्क्यो हो नि, म पनि त्यहीँ हुर्क्यो हो नि त नि होइन।
हाम्रो ब्यान्ड पनि त्यही हुर्कायो अनेस्टली, किनभने अब पहिला कोहीले नचिन्ने बेला गिगहरू नआउँदा अब फोन गरेर ए मिला भन्दा अब त्यही। अनि कतिजनाले त हामीले यति धेरै फेसबुक भर्खर आएको थियो, यस्तो धेरै प्रमोट गर्थ्यो होइन, मेरो कतिवटा साथीहरूले त मैले पनि सेयर हालेको छ कि मेरो रेस्टुरेन्ट हो कि भनेर ठानेको थियो कि।
अँ
हामी सेयर होल्डर हो भनेर सोध्थ्यो क्या।
एटिकमा
अनि
त्यहाँको मेमोरिज यसो हेऱ्यो भने त होइन, त्यहाँको त 2008मा मैले करियर स्टार्ट, मैले मिडियामा एटलिस्ट स्टार्ट गर्दाखेरि of course one of the first person I met was Raymond दाई होइन। अनि त्यसपछि रेमन दाई अनि सबैजना एटिकमा त अरू धेरैजना पनि इन्भल्भ हुनुहुन्थ्यो होइन, सबैजनाले मेरो एटिक खोलेको। अनि त्यसपछि त्यो हुन्छ नि त्यो भर्खर त्यो रमाइलो गर्ने फेज भर्खर त सुरु हुँदै थियो होइन।
ए
कति हामी 16, 17, 18, 19 वर्ष त थियो, त्यस्तै थियो।
अनि बढी थियो, अलिक बढी थियो।
गिभ टेक म एटिक जाँदाखेरि चाहिँ I still remember because I join Kantipur त्यतिखेर होइन।
ए अँ
म एटिक जाँदाखेरि चाहिँ त्यही 19-20 थियो होला म्याक्सिमम्, ल म्याक्सिमम् 20 थियो होला।
20 होला।
सबैले खेल्ने त्यहाँ होइन,
खेल्ने
everybody used to play there नि, when you think about it होइन,
ए
हो।
everybody used to play there होइन, everybody has most probably played there जस्तो लाग्छ मलाई।
होला। अँ
त्यहाँ लासामा,
लासामा
अँ है साँच्ची, लास्ट सिसा खेले कि खेलेन?
सिसा हामीले अहिले पनि खेलेर हुन्छ नि सिसा त
अँ होइन होइन, सिसामा के त्यो
सिसामा not everybody play, but लासामा चाहिँ खेल्यो। एटिकमा बजायो, हाउस अफ म्युजिकमा बजायो क्या अरे, पुरानो हाउस अफ म्युजिक होइन।
ए साँच्ची हाउस अफ म्युजिक नि, अँ त साँच्ची
आज
त्यहाँ
हाउस अफ म्युजिकमा, अँ त्यही त साँच्ची
ठमेलको पबहरूमा चाहिँ सबै ब्यान्डले बजाएको भेन्यू चाहिँ अब यही हो, house of music.
house of music
अब यता लाजिमपाटमा उत्तर ढोका एटिक अनि लासा।
एटिक लासा
इभन लासामा अब and Steam Engine, Mukti and Revival, Rabin and Luja, Revolution, Rabin दाईको सबै band, even 9 740 also play there
हुन्थ्यो पहिला।
कता लासामा?
होइन sir?
970, 970, I don't know, 970 चाहिँ मलाई थाहा छैन है, हो त्यो चाहिँ मलाई not sure.
I think एकचोटि हो कि होइन है, तर I'm confuse. अँ हो,
मुदाहरू चाहिँ I'm sure.
त्यहाँ लासामा
लासामा पहिला ह्यापनिङ थियो नि म्युजिक।
मैले स्वप्निललाई भने पनि छु के हुन्छ नि होइन, जसरी पर्पल हेज आयो it change the whole dynamics जस्तो लाग्छ कि मलाई।
Yeah, it did.
Whole dynamics चाहिँ के त्यो हुन्छ नि, त्यो कम्प्लिटली चेन्ज गर्दा जस्तो लाग्छ कि। त्यो ठाउँ मलाई अहिलेसम्म याद छ, म त्यो ठाउँमा सुतेको छु कि होइन, पर्पल हेज हुनु अगाडि, त्योभन्दा एक स्टेप अगाडि याद छ नि होइन, के पो थियो मैले नाम बिर्सेँ होइन, डोमभन्दा अगाडि
डोम थियो, नियोन थियो, फोर नियोन
Four Seasons थियो।
डोम त्यो कस्तो थियो भन्दाखेरि परालै परालको बार थियो कि
पराल माइकल ज्याक्सनको पछाडि स्टेज, पानी पऱ्यो नि, पानी चुहिन्थ्यो त्यो स्टेज पछाडि।
पछाडि चुइन्थ्यो, सुतेको छु कि म त्यहाँ होइन, त्यहाँ कम सुतेको छु म, त्यो कम सुतेको छु त्यहाँ होइन त्यहाँ। तर जसरी स्वप्निल एन्ड टिम होइन, अब मैले स्वप्निल मात्र भने मैले होइन, of course the entire team होइन, सबैजनाले मिलेर जसरी चाहिँ त्यो पर्पल हेज स्टार्ट गर्यो नि होइन, man don't you think so Purple Haze change the whole scene?
त्यहाँ ल
ठमेलमा चाहिँ पर्पल यस्तो एउटा जहाँ hardcore rock and roll, hardcore music बज्ने ठाउँ छ विथ लट अफ पिपल होइन। त्यो फ्री भएर अब त्यो भित्रै बारभित्र अब मस हान्ने ठाउँ त्यही त हो। पहिला त त्यो कुरा त हाउस अफ म्युजिकमा हुन्थ्यो नि त, सानो ठाउँमा।
फेरि
पछि त
हामीले चाहिँ पहिल्यैदेखि ठमेल गइरहेको भएर हामीलाई त्यस्तो फिल हुँदैन। अहिले पछि Purple Haze, post Purple Haze जानेहरू कतिजनालाई त ठमेल भनेको पर्पल हेज भएको छ नि त होइन।
म पर्पल त अब ह्यापनिङ भनिहाल्यो अब होइन।
किनभने अहिलेको कतिजना यङ मान्छेहरूलाई Sisa is the older place होइन त,
या सिसा, हामी सिसाबाट हुर्क्यो फेरि।
तर कतिजना सिसा थाहा छैन नि त लट अफ। अनि यङ्स्टर्सहरूलाई चाहिँ ठमेल भनेको पर्पल हेज भएको छ, अनि त्यसपछि एलओडी भएको छ नि त।
पर्पल हेजको चाहिँ, पर्पल हेजको एन्टायर टिमले, म this my personal opinion होइन, एन्टायर टिमले चाहिँ के बुझ्यो जस्तो लाग्छ मलाई भन्दाखेरि रेलेभेन्ट हुन बुझ्यो जस्तो लाग्यो कि मलाई होइन। त्यत्रो पैसा खर्च गरेर कोभिडमा त्यत्रो गरेर कति एक्स याद छ भनेको थियो, कति 10 महिना बन्द गरे होइन, 10-12 महिना, कति महिना बन्द गरेर फेरि त्यत्रो बनाएर, he could have kept it the way it was.
रिस्क हो नि त
Things were fine. अब I don't know होइन, it looked fine from outside होइन, बट अफकोर्स हुन्छ नि, okay, we're gonna rebrand it, rechange it भनेर हुन्छ नि। अब most probably in a couple of years they'll rechange something else again हुन्छ नि होइन, which is fantastic जस्तो लाग्छ नि मलाई हुन्छ नि। त्यो चाहिँ एउटा जरुरी पनि थियो होला त्यो समयमा होइन।
सो भिजन भयो र रिस्क लिन सक्यो होइन त, त्यो दुइटाको कम्बिनेसन त हो नि। जस्तो LOD was a big risk. यसो सोच्दाखेरि त नेपालमा त्यत्रो महँगो को जान्छ होइन, को जान्छ?
बिग रिस्क नि
हामी फर्स्ट टाइम एलओडी जाँदा के हो, कति बेर लाइन बस्नु परेको थियो। तिमीले लगेको मलाई जबरजस्ती अझ एक्टिभ गर्छ
एलओडी।
ल
अमित दाई, तिमी म हामीले त्यो हाम्रो सिङ्गल मल्ट रन बेला क्या,
अब त्यो अँ है
so we were out on a whisky run होइन। अनि त्यो बेला एकजना दाई, हाम्रो एकदम क्लोज दाई, उहाँले विस्कीहरू सप्लाई गर्नुहुन्छ कि, अनि जुन Whisky run, so जुन जुन बारमा उहाँले सप्लाई गर्नुहुन्छ त्यो त्यो बारमा गएर विस्की खाने रन थियो कि हाम्रो विस्की रन हुन्छ नि।
Whiskey run.
अनि डिफ्रेन्ट अब डिफ्रेन्ट ब्रान्ड्स, तर एउटा बारमा दुई प्याक एउटा ब्रान्ड खाएँ, अर्को बारमा त्यो अब लङ स्टोरी। अनि म घर जान लागेको मान्छेलाई जबरजस्ती समातेर एलओडी है गएको थिएन म। It was Friday night, आधी घन्टा 40 मिनट लाग्यो होला। I mean despite the fact that हाम्रो त्यहाँ नाम थियो, त्यो दाइले फोन गरेर नाम थियो होइन, डिस्पाइट the fact त्यो नाम भएको ठाउँमासम्म पुग्नै 40 minutes. We went inside, bought a couple of beers, 5 minute पनि बसेन होला। अनि बाहिर आएर त्यो पेटीमा बसेर बियर खाएँ सफोकेटेड भएर। अब कसैले पनि सोचेको थिएन नि त त्यत्रो म्यासिभ खोल्छु, त्यत्रो महँगो चिज खोल्छु, तर त्यसरी चलाइदिन्छु भनेर सोचेको थिएन नि त। सो भिजन र रिस्क भयो क्या, डिसरप्टर्स भनौँ न। So one of the disruptors in Thamel was Purple Haze होइन, अनि अहिले एलओडी।
No doubt. एलओडी
एलओडीमा त फर्स्ट सो नै कोभिड अगाडि त यो सतीश दाइहरूको यो कर्ट कोबेनकै भयो क्या अरे नि कन्सर्ट कि अर्को थियो त त्यो ह्युज कन्सर्ट त्योभन्दा अगाडि त ब्यान्डको
first show,
मलाई याद छैन।
त्यो
फर्स्ट सो कसले खेलेको थिएँ?
होइन त्यो कभर त्यो हाउस ब्यान्डहरू त होला, तर त्यो इभेन्ट गरेर फर्स्ट सो त त्यो त्यही जस्तो लाग्छ मलाई एलओडीमा।
ए इभेन्ट फर्स्ट त्यही थियो होला, त्यो कर्ट कोबेन बर्थडे थियो जस्तो लाग्यो।
अँ what the best त्यो
One of the first events त्यहाँ गरेको।
One of the first event चाहिँ हो त्यो।
मैले त एलओडी भनेर पनि सेभ गरेको छैन रहेछ रविन दाईको नम्बर। नो होइन, कसै न कसैले गर्नुपर्ने थियो, एलओडी गऱ्यो होइन। याद छ हामी सानो हुँदाखेरि मलाई अहिलेसम्म याद छ, फायर क्लब जान्थेँ, फायर क्लब गएको याद छ मलाई
अँ ए
ओके
होइन। रक्समा one of the first events we did होइन, एकजना साथीहरूको नाम लियो भने युल स्माइल होइन। रक्समा दिउँसो त्यो रक्सको तल पहिला खुब पार्टी हुन्थ्यो रक्समा, खुब पार्टी हुन्थ्यो रक्समा होइन, डे पार्टी होइन।
ए अँ अँ देपाटी अँ अँ बेबलोनवाला अँ
अब म त बेबिलोन, हामी त बेबिलोनको पालाको मान्छे भयो होइन। त्यसपछि फर्स्ट नाइट क्लब जिन्दगीमा म गएको भनेको बेबिलोन हो।
तर दिउँसो हो, म चाहिँ दिउँसो गएको हो फर्स्ट नाइट क्लबै दिउँसो,
बिहानतिर गएको,
बिहान
बिहान बिहान
दिउँसो बिहानतिर गएको
बङ्कर्स पार्टी
होइन। बेबिलोन सुन्धारामा थियो है।
सुन्दा
सबैजनालाई एउटा त्यो उ गर्दाखेरि ठ्याक्कै बेबिलोनको छेउमा चाहिँ क्लब 2000 थियो, सिधै गयो भने होइन, क्लब 2000 थियो।
2000 थियो, सिधै गएर। अँ
त्यो ओ सिट, मैले होइन होइन, म I messed up here.
वाइट बिल्डिङ।
म फर्स्ट नाइट क्लब जिन्दगीमा गएको भनेको एभरेस्ट होटलको ग्यालेक्सी हो
ए ग्यालेक्सी अँ अँ
ओके
होइन। अनि त्यसपछि ग्यालेक्सी पछि चाहिँ अनि त्यसपछि कसले लगेको छ मैले भन्नु मिल्दैन यो होइन, धेरै सानो थियो होइन होइन।
ए हो,
त्यसपछि the person so famous, I can say the person's name होइन। अनि त्यसपछि चाहिँ बेबिलोन हो ल।
रेडियोकै मान्छे हो, the first person that रेडियोको मान्छे त होइन नि।
नो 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 नो, होइन, म त्यतिखेर I was very young होइन।
ए
त्यो रेडियो त धेरै पछि गरे होइन, I was very young.
अँ
Everest होटलको ग्यालेक्सी, अनि त्यसपछि गएर बेबिलोन, अनि त्यसपछि गएर रोयल भन्ने थियो, याद छ? अहिले जहाँ प्लाटिनम छ नि, अहिले जहाँ प्लाटिनम
ए अँ अँ
प्लेटिनम
अँ
छ नि होइन, क्लब प्लाटिनम जहाँ छ त्यहाँ चाहिँ रोयल डिस्को हुन्थ्यो होइन।
रोयल डिस्को
त्यहाँ पनि दिउँसो नाचेको छ भ्यालेन्टाइन डेमा।
रोयल डिस्को त याक एन्ड रेडीको साइडमा हो नि।
रोयल डिस्को चाहिँ के अरे क्लब प्लाटिनम जहाँ छ त्यसलाई रोयल भन्थ्यो।
अहिलेको क्लब प्लेटिनम कि पुरानो?
अहिलेको क्लब प्लाटिनम अहिलेको क्लब प्लाटिनम, याकेनीतिको प्लाटिनम नाइट।
किनभने म रोयल डिस्को जाँदा म याकेनेटीको साइडमा गएको क्या।
याकेनीतिको साइडमा इन्सम्निया।
ए No, there was Royal Disco.
इन्सोम्निया हो। Dynasty कहाँ हो? डाइनेस्टी।
ए अँ त साँच्ची, डाइनेस्टी पनि थियो नि।
त्यो चाहिँ डाइनेस्टी हो जस्तो कि होइन, club X.
No, X Zone हो क्या त्यो मुनि चाहिँ।
म एक्स जोन हो, X Zone.
X Zone, X Zone, X Zone, X Zone, X Zone.
या त्यो X Zone is a एसियाको सबभन्दा लङ्गेस्ट बार क्लब।
गर त्यस्तो
X Zone हो, एक्स जोन थियो त्यो।
अँ,
बेला कहाँ त्यस्तो लङ्गेस सङ्गेस हुन्थ्यो र, हुन्थेन।
एक्स जोनको त्यो मुनिको त सबै सटर हो नि त।
अँ, ए अँ है।
अँ, that's why X Zone is a
X Zone, X Zone, X Zone, X Zone, X Zone,
so त्यो चाहिँ X जोनमा।
हो X Zone. अहिले क्लब प्लेटिनम चाहिँ X Zone, Royal disco चाहिँ याकेनेटीको साइडमा।
X Zone. Royal Insomnia जहाँ छ, जहाँ
त्यो जहाँ
इन्सम्निया जहाँ
थियो थियो
थियो
त्यो थियो।
थियो थियो, सरी, थियो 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 थियो। अँ त साँच्ची है, त्यतिखेर। ए अँ त, त्यो त पुरै स्टेसन पब थियो।
सेसन पब थियो।
होइन, कम नाच्यो त, के मात्र गरेन होला।
डिस्कोमा गएर नि नाच्यो।
सिट म्यान, यो त नस्टाल्जिक भयो त है। पुरानो कतिजना साथीहरूले सुनेर होला, एकदम पुरानो साथीहरूले सुनेर, ए अँ यिनीहरूले गलत बोल्यो, यसलाई थाहा थिएन कहाँ छ भनेर त्यहाँ गयो। Shit man, now I remember. But first ब्यान्डले खेलेको भनेको मलाई याद भएको चाहिँ first place where I went and I heard a band, like proper band, full fledged band होइन, उमेर भन्दिनँ म होइन, ज्याज अपस्टेयर्स।
म चाहिँ
ज्याज अपस्टेयर्स पुरानो,
पुरानो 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 ज्याज अपस्टेयर्स।
अब आगो लाग्नुभन्दा अगाडिको।
पहिला भाटभटेनीमा the club भन्ने थियो कि। सो यो चाहिँ राजा मरेको इयर 1 होइन।
2001।
So my dad took me there, the क्लबमा होइन। त्यो बेला पर्फर्म गर्ने दुईवटा ब्यान्ड्स, एउटा रस्टी नेल्स अनि एउटा 1974 AD।
अरे बाफ्रे,
सो मेरो फर्स्ट एक्चुअल म्युजिकल एक्सपिरियन्स चाहिँ त्यो।
त्यो
Yeah, and then I think I remember, अब त्यही इम्प्रेसन्सहरू कस्तो पर्छ भन्दा, I remember निराकर दाई did one सानो स्किट विथ हुन्छ नि छुट्टै, not with the band, एउटा तबलासँग र यो निराकर दाईले देखाउने एउटा तबला र एउटा बेससँग के। अनि त्यो म्युजिक निराकर दाईले भन्ने बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने, म bungee jumping, I think yeah bungee jumping नै हो, भर्खर आएको थियो। सो म बन्जी जम्पिङ गएको थिएँ अनि मेरो मनमा त्यो ढुकढुक भयो अब त्यो हाम फाल्ने बेला। सो मैले त्यो एक्सपिरियन्सकोमा मैले यो म्युजिक बनाएको भनेर भनेको थिएँ निराकर दाइले मलाई।
अरे बाफ,
मलाई भन्दा नि I'm on stage, तर अब त्यो मलाई चाहिँ मलाई नै भने जस्तो भयो कि म I was like यत्रो सानो अगाडि। सो मेरो फर्स्ट कन्सर्ट एक्सपिरियन्स चाहिँ त्यो हो। And then I think Prabhat Rimal Dai was also there to perform one song. I think yeah, he did one with an acoustic guitar.
Prabhat was singing?
Probably Eric Clapton, okay. He did something with his acoustic guitar. तर I remember एक एकवटा त्यो मोमेन्ट्सहरू हुन्छ नि, because it was like my first लाइफको कन्सर्ट भनेर।
Jesus, त्यसको मतलब एक हिसाबले भन्दाखेरि स्कुलमा निलेश दाईको तस्बिर, अनि त्यसपछि के अरे निराकर दाईको कुरा होइन,
एन्ड then actual music होइन बजाएको। रस्टी नेल्स यस्तो टाइट थियो त्यो बेला, Rusty Nails such a good band.
Time है, विथ टाइम है। फर्स्ट ब्यान्ड रिमीको याद भएको?
मेरो फर्स्ट ब्यान्ड याद भयो कि चाहिँ गराज ब्यान्ड, अब नामै थिएन, नामै गराज ब्यान्ड होइन। हामी चाहिँ used to practice in the garage, that's it. अनि एउटा सो गरेको थियो हामीले, मेरो बाइक एक्सिडेन्ट भयो होइन, बाइक एक्सिडेन्ट भयो भने खल्च्याङ खल्च्याङ गर्दै गएर टक्क टाउकोमा फेट्टा बाँधेर बजाएको।
टाउकोमा के अरे फेटा बाँधेर
त्यो ठमेलतिर बज्छ नि ओम नमः शिवायको क्या, घाँटीमा लाउने, त्यसलाई चाहिँ टाउकोमा बाँधेर अब त्यतिखेर खल्च्याङ खल्च्याङ गर्दै होइन, गराज ब्यान्ड थियो।
त्यो घाँटीमा लाउने फेटा।
त्यसपछि अनि फेरि त्यो टाइमबाट इन्टु the deep म्युजिकमा गएर अर्कै एउटा ब्यान्ड पनि गऱ्यो। अनि पछि अब अरू अरू ब्यान्ड गर्दै जाँदा चाहिँ हाम्रो एउटा ब्यान्ड गर्दा अनि न्युज पेपरले अब न्युज पेपरमा आर्टिकल आइरहेको थियो क्या, अनि एउटा त हाम्रो मिड नाइट राइडर्स भइहाल्यो होइन। अनि मेरो अर्को ब्यान्डको नाम के भनेर सोध्यो क्या, अनि म नाम के भन्ने यस्तो स्टिभ रे भनको डिभिडी अगाडि थियो मेरो अगाडि त्यहाँ, अन्त मेरो ब्यान्डको नाम डबल ट्रबल।
ठ्याक्क अगाडि थियो। अनि ए जस्ट होल्ड ए रबिन दा, यो अन एयर है बाई the way. अहिले है म एउटा क्विक क्वेसन सोधिहाल्छु ल।
Oh my God, भन।
Good morning by the way.
Good morning.
एलओडीमा first band कसले खेलेको? Band
1974 AD।
Oh the A ओपनिङै गर्दाखेरि 74 AD थियो होइन?
हो, त्यतिखेर चाहिँ not the unified one, हाम्रो
हो,
Rohit होला।
प्रज्वलहरू।
रोहितहरू सबैजना थियो। But 74 AD played it फर्स्टमा।
Sorry, voice is breaking. Hello.
फर्स्टमा चाहिँ 74 AD होइन रबिन दाइ?
Yeah, so regular गरेको थियो नि 4 9 74 AD, Sabin Rai, The first one is 74, yes.
फर्स्टमा त्यतिखेर ओपनिङ गर्दाखेरि चाहिँ होइन। अलराइट रबिन दाई, alright, talk to you soon Rabin दाई।
Okay, brother.
ल bye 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 bye. 74 opening गरेको रहेछ।
यो मान्छेको कुरा नसुने, उल्टो उल्टो इन्फर्मेसन दिँदो रहेछ, उल्टो उल्टो उल्टो
ए हो, सिरिजै गरेको थियो नि त
हो, होइन
इन्फर्मेसन।
हो, I remember सिरिजै गरेको थियो ठुलो ब्यान्ड।
होइन होइन, हो, सिरिज गरेको थियो, सिरिज गरेको थियो, सिरिज गरेको थियो त्यतिखेर।
हो,
अनि झट्ट याद आयो, त्यतिखेर सिरिज गरेको थियो।
मलाई याद छैन,
हेज खोल्दाखेरि चाहिँ कसले गराएको थियो त्यो?
उसलाई सोध्नु, तर उसले उल्टो भन्छ।
होइन होइन, अँ,
हेजमा त उनीहरूकै हाउस ब्यान्ड होला नि,
हेजमा गर्दाखेरि
अल स्टार्स भन्ने त्यहाँको ओनर।
अब त्यो बेला त अनि ओपनिङमा त के हाउस ब्यान्ड थियो होला र? हाउस ब्यान्ड त बिस्तारै ग्रो हुँदै गएर पो हाउस ब्यान्ड बन्छ त।
उनीहरूले हेज बनाउँदा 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 ओपनिङ गर्दै आयो क्या। अनि सुरुमा ओपनिङ हुँदा हेजमा याद छ कि छैन, त्यो बाँसको हुन्छ नि, त्यो कलर लगाउनु राख्छ नि त्यो,
हो, मलाई त के के याद छैन यार।
मलाई होइन, मलाई त्यो
हो,
होइन?
त मलाई पनि याद छ, त्यो मलाई याद छ।
त्यो स्टेज त्यहीँ थियो, भित्रै थियो नि त्यो बाँसको होइन, कलरहरू गरेर त्यो सबै उनीहरूले त्यत्तिकै छाड्दै थियो नि त।
अँ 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 अँ
इभन उनीहरूको मेन्यु पनि थिएन नि होइन।
त्यो बेला मेरो रक्सी खाने फेज आइसकेको थियो। रक्सी खाने फेजको मलाई याद छैन कि। मलाई बच्चा बच्चाको कुराहरू याद छ, किनभने म रक्सी खान्थेन होइन। रक्सी खाने फेज पछिको चाहिँ मलाई याद छैन।
हेजमा त्यही मलाई त याद छैन यार को ब्यान्डले खेल्यो पनि।
फर्स्ट गिग गरेको?
हामीले as a Midnight Riders
No, personally as Jimmy Blues.
personally first gig गर्दा नि बानेश्वरमा
कहाँ?
होइन, फर्स्ट गिग गरेँ मैले त कहाँ बानेश्वर होइन नि, फर्स्ट गिग गरेर त when I was in college time भनेपछि त यहाँ एकाडेमी हलमा
welcome farewell नगर्ने र welcome farewell नगर्नु।
नगर्ने, त्यो यतिकै नर्मल गरेर त ग्यारेज ब्यान्ड गऱ्यो। अनि त्यो पब त्यो बानेश्वर कि बौद्ध कहाँ हो, यो दुइटा एउटामा हो, यो बौद्ध कि बानेश्वरमा म अलिक बिर्सेँ होइन। त्यही एक्सटेन्ड भाटामा खल्च्याङ खल्च्याङ गर्दै बजायो भने चाहिँ त्यो गिग हो कि बौद्धमा हो, यो दुइटा ठाउँमा एउटामा हो, म कन्फ्युज छु।
And what did you sing?
त्यही of course Jimi Hendrix Blues, Stevie Wonder, Eric Clapton.
Sunny?
मेरो त I specifically remember त्यो चाइना टाउन म्युजिक कम्पिटिसन भन्ने थियो, इन्टर कलेज। अनि अनुप्रस्थ याद छ? अनुप्रस्थ ब्यान्ड थाहा छ नि अफकोर्स।
Of course, yeah, Sunny.
So
We're supposed to have. Okay, anyways. अनि
हामी सँगै पढ्यो क्या। अनि एउटै कलेजबाट उनीहरू चाहिँ ब्रुकफिल्ड ए, हामी चाहिँ ब्रुकफिल्ड बी किन। अनि चाइना टाउनमा थियो concert, music competition. So first time perform गरेँ मेरो ब्यान्डले सँगै होइन, कालचक्र भनेर नाम थियो, थ्रास कालचक्र थियो होइन, metal band.
काल चक्र सकियो भने Of course.
अनि
Everybody, you have to start from somewhere.
Somewhere.
अनि कसरी कसरी हामी सेकेन्ड भएर पैसा सैसा प्राइज साइज जित्यो नि त। सो that's like मेरो फर्स्ट कन्सर्टमै we made some money, we won, we came second. मसँग अहिले पनि सर्टिफिकेटहरू छ त्यो, and we made some money. अनि त्यहीँदेखि हो मेरो अब त्यो बजाउने, ल बजाउँ भनेर सुरु थाल्यो नि।
Kaal Chakra.
Metal band Yeah,
Metal band. A, that's interesting. होइन, कता कता यस्तैबाट स्टार्ट हुने हो नि त नि त्यसपछि होइन, यस्तैबाट होइन, कता कता कतै न कतैबाट होइन।
यसोबाट हो युजली चाहिँ त्यही हो।
When you look at some of the greatest bands in the world, they started like this नै, कतै न कतै न कतैबाट एक हिसाबले भन्नुपर्दाखेरि होइन।
या,
Wow man, so interesting. काल चक्र। अनि त्यसपछि
अनि त्यसपछि अन्तिम ग्राउन्डमा गएँ म। अन्तिम ग्राउन्डमा बजाएँ
कति थियो अन्तिम राउन्डमा? How long did you stay with the boys?
3 वर्ष 4 वर्ष हो कि
3 वर्ष 4 वर्ष खेलेँ। मैले अस्ति फोटो हेरेको थिएँ नि भाइ।
कुन चाहिँ
ए के अरे, X pull up that photo त, गिग गर्ने कि के गर्ने कि भन्ने थियो के अरे।
अन्तिम ग्राउन्डसँग मेरो म भएको म थिएन होला त्यो बेला।
होइन, तिमी थिएन जस्तो लाग्यो मलाई, तिमी थिएन होला त्यसमा।
डिजिटल क्यामेरा त्यो बेलाको फोटै धेरै छैन भने।
त्यो के कुन इयर हो यो?
Very bad with years, तर 2005-6 हो कि।
मैले कहाँ पो देखाएको थिएँ। एनिवेज, अनि
त्यसपछि स्टिम इन्जिन्समा गएँ 2-3 वर्ष, 2 वर्ष होला स्टिम इन्जिन्समा गएँ। अनि त्यसपछि ठिकै छ आफ्नै गर्नुपर्छ भनेर then midnight Riders start.
कुन चाहिँ म्यागजिनमा आएको थियो मलाई त्यो फोटो चाहिँ, कुन चाहिँ म्यागजिनमा एउटा फोटो हेरेको जस्तो लाग्छ मलाई, स्टिम इन्जिनसँगको छ म त्यो।
ए स्टिम इन्जिन्सको होला होला, त्यो बेला खुब आउँथ्यो।
हो, त्यो चाहिँ खुब त्यो बेला चाहिँ खुब आएको थियो।
त्यो बेला चाहिँ खुब आउँथ्यो।
अनि त्यसपछि
पछि चाहिँ अब मैले स्टार्ट गरेको आफ्नै ब्यान्डबाट, I mean that's we started that band होइन। अनि त्यसपछि म अरूको ब्यान्डमा गएँ, फेरि अरूको ब्यान्डमा गएँ होइन। लास्टमा I decided जे गर्छु आफ्नै स्टार्ट गर्छु, जोइन गर्दैन। जोइन गर्दाखेरि अब कतिवटा डिरेक्सनहरू कतिवटा कुराहरू मिल्दैन कि होइन, पछि गएर अब कतिजनाको मिल्छ पनि फेरि त्यो अब that's like होइन।
कतिजनाको मिलाइ पनि छ।
मेरो चाहिँ अब मलाई मिल्दैन जस्तो लाग्यो, आफ्नै गऱ्यो भने केटाहरूलाई अब आफ्नै हिसाबले, केटाहरू पनि आफ्नै हिसाबले हुन्छ, सबै आफ्नै हिसाबले हुन्छ, बिस्तारै अहिले टेक it easy, बिस्तारै गर्छु भन्ने हिसाबले अनि मैले राइडर्स सुरु।
A, सो इन्ट्रेस्टिङ। जिमीको
त्यस्तै आफ्नैबाट होस्, त्यही त ग्यारेजबाट स्टार्ट गऱ्यो। तर I never went to competition है। फेरि म पहिलादेखि कम्पिटिसन म्युजिकको लागि चाहिँ म I never believe in competition अहिले टिल now music
किन?
कसैले बोलाउँदै बोलाएन होला, कसैले participate गर्न कहाँबाट।
No, कुनै पनि एउटा कम्पिटिसनले म्युजिसियनको म्युजिकलिटी जज गर्न सक्दैन नि त अर्का गीत बजाएको भरमा, होइन?
तर गर्छ गर्छ।
होइन, तर गर्छ।
होइन, गर्छ गर्छ। किनभने
तर मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ I never believe in competition म्युजिकमा के। म आफैले आफूलाई गर्ने, म कहिले पनि गएन कम्पिटिसनमा।
यो मलाई यस्तो नेता छ होइन, कम्पिटिसन गएन भन्छ होइन, पाँच कि छवटा कम्पिटिसनमा फेरि जज भएर पैसा चाहिँ खाइसक्यो फेरि, होइन?
जज बस्ने छुटेको कुरा हो क्या, बजाउने छुटेको कुरा हो।
होइन, तिमीहरूको मैले मेजरै गर्न सक्दिनँ भनेर म जज बस्दिनँ भन्नुपर्छ नि त। अनि जज चाहिँ टक्क होइन, कफी खाँदै जज बसेर पैसा चाहिँ थाप्छ होइन।
अनि पैसा त कमाउनु पऱ्यो नि त, होइन? We have to make money नि त।
पेटमा लात नहान, म्युजिक कम्पिटिसन is good भन्नुपर्छ।
अनि music competition is good until and unless there is original music competition नि, होइन?
nice.
कोही एउटा गीत कभर गर्नेमा ऊ राम्रो हुन्छ, उसले अर्को आर्टिस्टको गीत कभर गर्न सक्दैन, कोहीले बजाउनेमा राम्रो हुन्छ, तर त्यो बेसिसमा अरू होइन, तर त्यो बेसिसमा अरू
आज केटाहरू आफ्नो आफ्नो डिबेट पर्ला जस्तो यहाँ।
म सुनिदिन्छु।
म्युजिसियनको मोरालिटी डाउन गर्न त मिलेन नि त। एउटाले यस्तो मिहिनेत गरेर आइरहन्छ, उसले बसेर एउटा गीत आइरहन्छ नि, एउटा त्यहाँ XYZ जज हुन्छ, उसले तिम्रो यो भएन, you're not good, होइन, you're not qualified.
अनि ऊ त त्यही एक्सपेक्ट गरेर आउँछ त, अनि एक्सपेक्ट गरेर आएपछि त भन्नै पऱ्यो।
अब त्यो मेरो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ I never believe in competition till now है, टिल now.
तर यसमा मेरो डिफरेन्स चाहिँ के छ भने ओरिजिनल बरु जज गर्न गाह्रो हुन्छ कि, किनभने बेन्चमार्क छैन नि त जज गर्नलाई। जस्तो कभर जज गर्न सजिलो हुन्छ मलाई। अब हामी रबिन दाईकै कुरा गरिरहेको छ, रबिन दाईको केटाकेटी गीत छ नि होइन, मैले सुनेको छु। अब कभर ब्यान्ड आउँछ, अब उसले रबिन दाईको केटाकेटी डिटो पनि गर्नु परेन, तर त्यो उसले त्यो थिम क्यारी गर्न सकेको छ कि छैन, त्यो स्टाइल उसले फुलफिल गरेको छ कि छैन भनेर जज गर्न सक्छु नि त। तर त्यही ब्यान्डले ओरिजिनल ल्याइदियो भने मलाई जज गर्नलाई बेसमार्कै छैन, मैले कोसँग जज गर्ने त्यो? अनि गाह्रो छ नि त। सो I think music कम्पिटिसनहरू चाहिँ यङ मान्छेहरूलाई प्रमोट गर्नलाई चाहिँ इट्स, किनभने त्यो भनेको हामीले म्युजिकलिटी मात्र जज गर्दैन कि, उसको स्टेज प्रेजेन्स जज गर्छ होइन, उसको पङ्क्चुअलिटी जज गर्छ होइन, अब उसको क्रिएटिभिटी जज गर्छ, अनि त्यसपछि अब उसको होल ओभरअल एउटा प्याकेज हुन्छ नि त। किनभने भोलि गएर म्युजिसियन हुनलाई त त्यो प्याकेज is important कि। अब म खतरा गाउँछु मात्र भनेर भएन नि त, खतरा गाएको देखाउन सकेन भने त यो there's no point.
सोम्यानसिप हुनु पऱ्यो नि त, होइन?
होइन। त्यो ओभरअल प्याकेज हुन्छ नि, the effort you take to fill up that form होइन, त्यहाँदेखि the effort you take to get together band, practice, आऊ टाइममा बजाऊ जाऊ, त्यो सबलाई जज गर्दाखेरि चाहिँ त्यसले चाहिँ I think म्युजिसियनलाई बनाउँछ कि। जस्तो I think music competition नभए भए मै हुन्थेन होला अहिले।
तर एउटा अब यो आइसिएमसी होइन, 16th आइसिएमसीसम्म भयो नि त लकडाउन अगाडि, होइन? त 16th आइसिएमसीको अवसरमा त 16जना ब्यान्ड विनर हो नि त, होइन र? उनीहरू त 16वटा ब्यान्ड त विनर छ फर्स्ट भएको, वेयर are they भन्ने कुरा हो क्या अहिले।
विदेश ब्रो, अमेरिका, अस्ट्रेलिया, अब नेपालमा बस्दैन त हाम्रो गल्ती हो।
होइन, अनि मैले एज ए म्युजिकल कुरा गरिरहेको नि त, होइन? अब उनीहरूको कम्पिटिसन भयो भने एउटा सर्टेन एउटा जनरको ब्यान्ड हुन्छ। अब हाम्रोमा अब यहाँ कम्पिटिसन भयो भने जान्छ एउटा रक एन्ड रोल बजाउने ब्यान्ड होला, मेटल बजाउने ब्यान्ड होला, ब्लुज बजाउने ब्यान्ड होला, पप बजाउने ब्यान्ड होला। त्यो दुइटा जनर कसरी कम्पेयर गर्ने, मिल्दैन नि त, होइन?
त्यही त कम्पेयर गर्नलाई नि हामीलाई त्यो पछाडि दिएको छ नि त बेसमार्क।
अब पहिला आइसिएमसी के भयो, इन्टर कलेज म्युजिक कम्पिटिसन भयो, तर त्यो हुँदा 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 पछि ICMC inter college metal music competition जस्तो भयो क्या। Everyone is metal musician, तर त्यो राम्रो पनि हो, होइन?
त्यो त अफकोर्स हो नि त, किनभने अब यङ्स्टर्सहरू that's how you start होइन त, that's how you start.
You start somewhere.
पहिला पनि त्यही हो।
त्यो अब आफ्नो पर्सनल पोइन्ट अफ भ्यू म चाहिँ नेभर म्युजिकमा
जस्तो पहिला हामीले गर्दाखेरि पनि क्रुएन्टस म्युजिक कम्पिटिसनमा आउँथ्यो, क्रुएन्टसहरू होइन, त्यो ब्लड ब्लिस्टर्स भन्ने आइरन मेडन गर्ने ब्यान्ड, सबै मेटल ब्यान्ड थियो नि।
रन हो।
अहिले एटोमिक बुस रियुनाइट गरेर छ होइन। सो सबैजना त त्यही त स्टार्टिङ गर्दाखेरि त्यो अभियसली हुन्छ कि।
यहाँ छ मङ्की टेम्पल, अन्तिम ग्रहण।
अब भोलि गएर अब सञ्जयले नै अब म अब पडकास्ट छोडिदिन्छु, म अर्गनाइजर बन्छु, ल 20वटा कलेजबाट आइज म्युजिक होइन, म्युजिक कम्पिटिसन गर्न आइज, 20वटा कलेज बोलायो भने I'm sure Sanjay होइन 20वटा कलेजबाट ल्यायो भने 18वटा 90% चाहिँ मेटल ब्यान्डै आउँछ कि, किनभने that's how you start.
सुनाए सुनाए सुनाए। आइडिया आएछ।
अब के गर्ने,
तर अहिले त मेटल ब्यान्ड पनि छैन क्या, अहिले त अकुस्टिक ब्यान्ड आउँछ क्या।
Which is good, अलिकति चेन्ज हुन्छ नि त।
त्यो चेन्जेस भयो क्या अहिले सिनेरियो।
मलाई पर्सनली जहाँबाट पनि अब म्युजिक बजाइरहनु पऱ्यो होइन, होटल क्यालिफोर्निया चाहियो हामीलाई।
एक्ज्याक्टली, होइन,
त्यो कम्पिटिसनमा ब्यान्ड आउनु पऱ्यो, कम्पिटिसन चाहिँ युज हुनु पऱ्यो, सक्सेसफुल हुनु पऱ्यो क्या, लसमा जानु भएन क्या।
एक्ज्याक्टली। लास्टमा गएर यस्तो हो कि जोसुकै आओस् जेसुकै गरोस्, audience decides everything. You don't have audience, you don't have money, you don't have money, you don't have sustenance, and then you go
A
अब त्यो सबैजना म्युजिसियनको आफ्नो ऊ हुन्छ।
fade away.
अब कसै म्युजिसियनले हुन्छ उसको दिमागमा म आफ्नो म्युजिक गर्छु होइन, this is what I want to do भन्ने हुन्छ। अब कसैजना कभरै गरेर खुसी छ, कभर गरेर टन्न पैसा कमायो होइन, अन्त that's why original गर्ने गाह्रो छ।
कसैले हो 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 हो।
त्यो विडम्बना सबैको आफ्नै छ। मैले अघि नै के अरे होटल क्यालिफोर्निया ए इगल्स नभइदिए यहाँ धेरैले गिटार सिक्दैन थियो होला जस्तो लाग्छ मलाई।
इगल्स।
मैले आउँदै त्यही आउँछ मलाई, हामीलाई त्यही त्यो के अरे त्यही त हो नि हाम्रो स्कुलमा होइन।
हो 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 अँ
Did we start from that?
ए अँ त्यही हो। मलाई चाहिँ कस्तो छ भने अब म लाइफको यो पोइन्टमा आइसकेँ, यो मेच्योरिटीमा आइसकेँ होइन, मलाई चाहिँ कभर, ओरिजिनल, ट्रिब्युट सिब्युट मतलब छैन। मलाई चाहिँ यो नम्बर वान, यो मेकिङ म्युजिक, यस, यो ह्याप्पी, यस, सकिगयो भाइ।
खेल्नु छ।
कभर गर, हिन्दी गर, इङ्ग्लिस गर, जर्मन गर, यो ह्याप्पी, यो मेकिङ म्युजिक र are people enjoying यो म्युजिक, त्यो पनि इम्पोर्टेन्ट हो कि फेरि होइन। आउँछ तिमीलाई अब भन्छ नि, अब मैले सो गरेँ, आयो 20जना, 20जना एन्टरटेन गरेर पठाएँ, that's like that's what being a musician is नि।
आफ्नो फिलोसफी अफ लाइफ होइन।
होइन, न त हामीले चाहिँ कहिले कति चाहिँ हामी क्रिटिकल भएर सोध्छ कि होइन, अनि हामीले आफूले पनि क्रिटिक्सको बढी सोध्छ, तर क्रिटिक्सको सुन्नै हुँदैन कि, किनभने you know I'm a movie critic होइन। अब मैले कतिवटा नेपाली एक्टरहरूलाई त यसलाई त एक्टिङै गर्न आउँदैन भनेर लेख्दैछु होइन, त्यो एक्टरले तर फिल्म त निकालिरहेछ नि त होइन। अनि उसको मेरो कुरा सुने त सकिन्थ्यो नि त उसको, तर अब निकाल्यो फेरि फ्लप भयो, त्यो आफ्नो ठाउँमा छ।
तिम्रो मात्र सुन्यो भने त सकिन्थ्यो त तिमीले।
तर you need two things जस्तो लाग्छ मलाई चाहिँ। एउटा
को को ल्याएर रहेछ? अनि
म पछि म भन्छु है, मैले कुटाइ खान्छु यार त्यो।
नोरी कता न कता आयो सोसियल मिडियामा छ होला नि।
छ छ छ, विकिपिडियामै छ।
अनि अनि
सो फर्स्ट थिङ चाहिँ के हुन्छ भने, if you're happy, continue doing it होइन। एउटा चिज चाहिँ अब तिमी फ्लपै छौ, अब अर्को खेल्यो, you did a movie होइन, you did a movie,
Yeah, I'm doing more movies, bro. Thank God, Sunny is gonna write about it now.
you making more movies हो, हामी बाहिर कुराहरू पर्छ।
Yeah, 100%.
तर if you're happy, you continue doing it होइन। एउटा चाहिँ as long as you're happy, you continue doing it. अर्को, if you have audience, you continue doing it होइन। अब भनौँ न, अब आएर म्युजिसियनहरूले ए यो त झुर हो, यो यसको is a set musician यताउति भन्नुहोस् न, they are not going to pay your bills, they are not going to contribute anything to your life, so why do you listen to them होइन। अब मेरो यो म्युजिसियनले यो सोच्ला, मैले यस्तो यो, there's no point. As long as there's like 500 people at your show, coming there, enjoying you, talking about you, sharing things about you, होइन, relating to you, त्यो हुँदासम्म चाहिँ इन्जोय गर न। अहिले नयाँ मलाई अहिलेको जस्तो हामी जहिले पनि कुरा गर्छ नि, what we do is हामी कुरा हुँदाखेरि we end up talking about हाम्रो पहिलाको ब्यान्डहरू क्या। जस्तो we end up talking about Mukti दाई, we end up talking about Rabin दाई। Why don't we talk about musicians doing awesome job right now, like Sajan Raj Vaidya. अब उसको म्युजिक मलाई मन नपर्ला होइन, द्याट्स मेरो टेस्टमा पर्दैन, तर उसको प्रडक्सन छ नि, जुन उसले भिजन र त्यो भिजन अचिभ गर्नु जुन स्ट्राटेजी उसले बनायो नि, त्यो हाम्रो पहिलाको ब्यान्डहरूले पनि सक्दैन, सकेको छैन, सकेको छैन नि, हामीले पनि सक्दैन, तर उसले गर्यो नि त। Is a disruptor कि, I love डिस्रप्टर्सहरू के। त्यो म्युजिक आफ्नो ठाउँमा छ र उसको जुन भिजन छ नि, जस्तो वेकको कुरा गर्यो अघि, now he's taking like हुन्छ नि लाइभ म्युजिकसँगै हिज टेकिङ अन डान्सर्सहरू गरेर छ होइन। अर्को यबेस मैले उसको हेरेर हुन्छ कि he's got like good bunch of musicians playing for him होइन। जस्तो सजन राज अस्ट्रेलिया टुर गयो, 9-10 जना 12 जना उसको आफ्नो सेटअप हुन्छ नि, because you told the organizers ल if you want me, मेरो होल टिमले नि त, मेरो सारङ्गी बजाउनु पनि चाहियो, I need everything, and they paid for it because he love to do it, and then he had the audience होइन। किन अडियन्स ब्याकअप छ भने त जे गर्नु पनि भयो नि त। सो त्यही जस्तो लाग्छ मलाई। किन क्रिटिक भनेको चाहिँ म आफै आफै पनि क्रिटिक हो, I mean मुभिजहरूको गरेर हुन्छु, तर हामी भनेको चाहिँ प्योरेस्ट हुन्छ नि, यस्तो हुनुपर्छ है, यो चाहिँ यस्तो हामीले चाहिँ डिफाइन गर्नु खोज्छ कि होइन। तर अब music, art, and then when you also make it a business, किन कुनै पनि बिजनेसले कन्फर्मिटी भएर भित्र बसेर त राम्रो चलेको छैन नि त, जहिले पनि डिस्टर्ब त कसै न कसैले गर्नै पर्छ नि त। सो अहिलेको म्युजिसियन्सहरूले चाहिँ त्यो गरिरहेछ क्या, and which is like a very good thing. अब जनर आफ्नो छ, अकुस्टिक, यो त्यो डिजिटल जेसुकै होस्, तर they are redefining the boundaries, they are making like नयाँ अडियन्सहरू क्रिएट गर्दैछ, नेपाली म्युजिकलाई डिफ्रेन्ट प्लेसेसमा लग्दैछ नि त। So I think that's like more important जस्तो लाग्छ then to stick to त्यो। किन नस्टाल्जियाले चाहिँ हामीलाई ह्याप्पी बनाउँछ, तर नस्टाल्जियाले हामीलाई स्याड पनि बनाउँछ क्या। किनभने ह्याप्पी is like वा यस्तो हुन्थ्यो है भनेर, स्याड किनभने ल यस्तो हुन्थ्यो अब त्यस्तो हुँदैन, तर त्यस्तो कहिले पनि हुँदैन। You keep changing, you keep growing. So सो अहिलेको अडियन्सको लागि चाहिँ I think music चाहिँ एकदम राम्रो भइरहेछ कि नयाँ।
हामी यस्तो फेजमा छौँ सनी, मलाई के लाग्यो भने होइन, right in the middle phase के होइन, with our age and with what we trying to do होइन, आजको दिनमा होइन, I feel very lucky यो कुरामा चाहिँ हुन्छ नि, that I get to sit and talk to you, I have opportunity to sit and somebody त्यही नस्टाल्जिक एराको जो जो हुनुहुन्छ होइन, as well as the future lot होइन।
Yeah,
तिमीले भर्खर कुरा गरेको फ्युचर लटको भयो होइन, future is always gonna be better than the past for me personally.
future of course.
I don't know about others, but future is always going to be better because they are the ones who are going to dictate what is coming next.
Exactly. So मैले त अझ उनीहरूलाई फ्युचर भन्दा नि उनीहरूलाई म अलि प्रेजेन्ट भन्छु कि
होइन, sure, present and the future होइन, जसले आज गरेर गरिरहेछ उसले बाटो पेभ गरिरहेछ अर्कोको लागि होइन।
and the future.
तिमीले दुईजनाको नाम लियो नि होइन, they definitely paving way for the next.
Of course, yeah,
कोही न कोही बच्चा जहाँ where you're teaching right now होइन, हुन्छ नि होइन, जसले यो सुनिरहेछ होइन, उसले आजको दिनमा गएर त्यो व्यक्तिलाई हेरिरहेछ जसले गरेर चाहिँ हुन्छ नि के अरे उसले चाहिँ आफ्नो पास कोरिरहेछ क्या आजको दिनमा होइन।
of course, yeah, गरिरहेछ।
र future is very bright regardless of whatever people have to go and say होइन, पेसिमिस्ट होस् अप्टिमिस्ट होस्, but nobody can stop that होइन।
Yeah, true, yeah,
Like you said, reality shows are very important मलाई चाहिँ पर्सनली होइन। रियालिटी सोज किन इम्पोर्टेन्ट छ भन्दाखेरि त्यसले एउटा इकोनोमी धानेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली होइन, सिन्स अब I come from media होइन, त्यो इकोनोमी धान्नलाई चाहिँ होइन त्यो रियालिटी सो नेपाल आइडल नभइदिएको भए आजको दिनमा जसले जे भने पनि होइन, नेपाल आइडल गर्न पनि त्यहाँ धेरै कसरत भएको छ, धेरैले आँट्या हो त्यो होइन।
exactly.
त्यो मलाई अहिलेसम्म याद छ, हुँदैन भन्थ्यो क्या मान्छेले, नेपाल आइडल मात्र होइन रियालिटी सो चाहिँ चल्दैन हाम्रो देशमा भनेर होइन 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 there you go होइन, चल्दैन भन्थ्यो क्या मान्छेले हुन्छ नि होइन।
मलाई पनि थाहा छ, म पनि त एसोसिएटेड थिएँ त।
नेपाल आइडल त एउटा इक्जाम्पल मात्र दियो होइन, त्यहाँ कतिवटा सोको इक्जाम्पल दिउँला म होइन, चल्दैन, चल्दो रहेछ त होइन। अब भोलि गएर कसले भन्दै थियो मलाई अस्ति, अरे बिग बस चल्दैन भनेर होइन, बिग बस आउँछ, बिग बस होइन भनेको बिग बस आउँछ, बिग बस चल्छ पनि।
बिग बस अफकोर्स चल्छ, चल्छ।
ए बाबा ब्लाइन्ड डेट हेर्छ मान्छेले, do you think we are not gonna watch Bigg Boss, which is great के।
होइन, फेरि हामी नेपालीहरूको फेरि एकदम भोयरिस्टिक नेचर छ क्या हाम्रो नेपालीहरूको हुन्छ नि। नेपाली एज इन हामी साउथ एसियन्सहरूको नि भोयरिस्टिक नेचर हुन्छ नि, हामीलाई आफ्नो के भइरहेछ भन्दा नि अर्काकोमा के भइरहेछ, सो अर्काको के भइरहेछ हेर्नलाई त Bigg Boss is the best thing. तर त्यही I'm coming back to your point हुन्छ नि, रियालिटी सोको डार्क साइड्सहरू छ अफकोर्स होइन, तर एभ्रिथिङ हेज डार्क साइड्स होइन त। तर जुन भनौँ न म्युजिक भनेको चाहिँ एउटा जनर होइन कि, म्युजिक भनेको चाहिँ एउटा इकोसिस्टम हो कि होइन। इकोसिस्टममा के हुन्छ, there's big fish, there's small fish होइन, अनि देयर्स मिडियम साइज फिसहरू, there's a lot of things नि। अब इकोसिस्टम भनौँ न, अब एनिमल्स, ठुलो एनिमल, सानो एनिमल, त्यो माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ नि, सबै हुन्छ नि इकोसिस्टममा। तर सबैको कल्मिनेसनले त्यो इकोसिस्टम सर्भाइभ हुन भएको हो नि त। सो नेपालमा original, cover, acoustic, electric, metal, non metal, blues, dance, तोरी, लोक सबैले चाहिँ इकोसिस्टम धानिरहेको जस्तो लाग्छ मलाई। सो एउटा कुनै पनि पेरिस भयो भने त्यो इकोसिस्टम सेम रहन्छ कि रहँदैन भन्ने थाहा छैन हामीलाई।
If the lion goes, the whole thing is over. If the ants go, the whole thing is over.
Exactly,
होइन, so
yeah, so I see it as an ecosystem के
oh, me, well, at the end of the day, bro, हुन्छ नि होइन, when I turn on the radio or go ahead and listen to something, कतै न कतैबाट हुन्छ नि, म्युजिक भएन भने त डेडै हो मेरो लाइफ त होइन, हामी सबैजनाको लाइफ एक हिसाबले होइन।
धेरै हुन्छ।
अनि I'm glad that we have everybody होइन, that's how this whole thing works. मैले अस्ति इक्जाम्पल दिएको थिएँ कि होइन, हाम्रो देशमा सबैजना चाहिन्छ कि, ऋषि धमला पनि चाहिन्छ, रवि दाई पनि चाहिन्छ, यसमा गएर के अरे सबैजना चाहिन्छ कि हामीलाई हुन्छ नि होइन, to run the whole system.
अफकोर्स हो नि, चाहिन्छ। अब रिगार्डलेस अब डार्क साइड्सहरू सबैको छ अब होइन। हामी चाहिँ के अब भगवान् बनाइदिइहाल्ने कि देव्यकरण र दैत्यकरण छ नि, त्यो छ। डार्क साइड सबैको हुन्छ, अब त्यो नेगेटिभिटी सबैले फैलाउँछ आफ्नो हिसाबले।
It's gonna be, future is gonna be very very, टेक्नोलोजीले गर्दा यति छिटो हामी अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई हुन्छ नि होइन, कि हामीले त्यो पत्तै पाउँदैन जस्तो लाग्छ कि त्यो यति fast technology is evolving and so fast होइन। यो एक वर्षमा मैले होइन, मलाई यो it's a perfect time to say it होइन, यो एक वर्षमा म यति खुसी छु कि I'm so happy that there so many different podcast out there के, I'm so happy के हुन्छ नि होइन। What we हामी यहाँ बसेर हामीले जे सुरुवात गऱ्यो नि होइन, त्यसलाई अब म देख्दैछु कि हुन्छ नि होइन, यसको रिपल इफेक्ट देखिरहेको छु कि मैले होइन, म कति खुसी छु होला, त्यो त्यसको त्यो मेजरै छैन कि हुन्छ नि होइन।
Yeah.
म कतिजना साथीहरूले मेसेज पठाउनुहुन्छ होइन, inviting me, which of course I'll come होइन, म आउँछु होइन विथ टाइम होइन। बट I C के हुन्छ नि होइन, हामीले यता स्टार्ट गरेछ, हामीले यता गर्दैछ, यस्तो छ त्यस्तो, कतिजनाले भन्दैन पनि होइन, कतिजनाले आफ्नै हिसाबले स्टार्ट गरेछ होइन। अनि त्यसपछि भ्युज कम होला होइन कतिजनाको होइन। अनि त्यसपछि म सबैलाई भन्छु कि I start with zero views, like कति थियो, एक 36जना थियो होइन, 36 37 subscribers होइन।
No, of course.
एन्ड it doesn't matter कि you do it for one, like अघि न दुवैजनाले भने जस्तो हुन्छ नि, के अरे, when you play, you play for one person or 20 people or 200 people or 500 people, it doesn't matter. You play for that one person, right?
Doesn't matter. Yeah. We've played that.
होइन?
We've been through that. I know.
What do you mean? You've been through?
Yeah, no, there have been like so many shows I've done. Just पहिला स्टार्टिङ गर्ने बेला त so many shows त्यहाँ अडियन्स भनेकै बारको तिनजना वेटर अनि एकजना साउ होइन त। That's how everyone starts होइन।
एउटा सो थियो नि त,
तर
कहाँको छ यो?
ए
कहाँ थियो?
के हुँदैन त्यतिखेर हामीले दिनमा 3टा सो गराएको थियो
तर भन्दै हुन्छ सबैले सबैलाई चिन्छ,
एक दिनमा
क्या।
सबैले सबैलाई चिन्छ, तर
फर्स्ट सो चाहिँ जौलाखेल ग्राउन्डमा होइन, अब
म्यासिभ राम्रो क्राउड थियो,
जावलाखेल ग्राउन्ड भनेपछि त न
जौलाखेल ग्राउन्डमा गुड होइन। त्यसपछि आएर जौलाखेल ग्राउन्डबाट सोल्टी होटेलमा, सोल्टी होटेलमा गुड।
corporate show,
कर्पोरेट सो
corporate show, good food,
त्यसपछि आएर ठमेलमा होइन, अनि क्रिसमसको बेला थियो, क्रिसमस इभ। अनि त्यसपछि आएर ठमेलमा टक्क छिर्यो, हिरोबाट छिर्यो, ल बजाऊ भनेर अडियन्स त ब्यान्ड मेम्बर मात्रै छ, त्यहाँबाट मान्छे छैन।
अडियन्स पाँचजना होइन, पाँचजनामा चारजना ओपनिङ ब्यान्डको अनि एकजना चाहिँ साउन्ड सिस्टमको भाइ अनि तिनजना वेटर के
अनि ल अन्त भने अनि 8-10 जना मान्छे त ल बजाउँ बजाइदिउँ भनेर नि हामीले चाहिँ ल रमाइलो गर्नुपर्छ भनेर बजाएपछि त्यहाँदेखि 2-3 ग्रुप चाहिँ आयो पछि होइन, छिर्न अब त्यो बाटोमा हिँड्ने ग्रुप होला चिने पनि होइन, एउटा चाहिँ चिने ग्रुप थियो, उनीहरू पनि म्युजिसियन हो होइन, आयो।
चिनेकोहरू।
अब त्यो त्यस्तो हुन्छ। अब कहिलेकाहीँ अब लाजिमबाटमा के लाजिमबाट भन्ने आँटेको चाहिँ हाम्रो झम्सिखेलमा विकेट स्पुन भन्ने ठाउँमा बजाउँदा मान्छे हुँदैन थियो, कहिले 2जना हुन्थ्यो 3जना हुन्थ्यो, उनीहरूको लागि पनि बजाइदियो हामीले, वेनेसडे गर्थ्यो कि त्यो चाहिँ।
तर हामीले स्टार्ट गरे त्यसरी हो त ब्लुज चाहिँ, हाम्रो जुन blues set, so that's how you start. So तर अहिलेको यङ्स्टर्सहरूलाई कमिङ त्यो उनीहरूलाई एडभान्टेज के छ भने उनीहरूले टेक्नोलोजी हामीभन्दा राम्रो चलाउन जान्छ कि। जस्तो अब नाम सबैको नाम लिँदा त हुन्छ नि, we are all friends. जस्तो मलाई ऊ याद छ कि सुशान्त केसी, मैले उसलाई इन्टरभ्यू गरेको थिएँ कि पहिला जमानामा, because I used to write for newspaper होइन।
Go for it.
अनि उसँग कुरा गर्दाखेरि very good very gentle guy होइन, हामी बालुवाटारको एउटा रेस्टुरेन्टमा बसेर मजाले गफ गऱ्यो। अनि म्युजिक सबै आफै प्रड्युस गर्ने आफै गर्ने होइन। अनि by the time he came out to perform live, he already had an audience के। So he never had to हुन्छ नि, किनभने घरमा बसेर मेरो अहिले 0 सब्सक्राइबर छ भोलि 20 होला भन्नु it's a lot easier जस्तो लाग्छ मलाई then कुनै बारमा गएर होइन एकजना मात्रैलाई बजाउनु भन्दा त्यो it's a lot easier जस्तो लाग्छ है मलाई।
Sunny, everybody has struggles, Sunny.
Yeah, of course, of course, of course, त्यही त।
Everybody has struggles, होइन? Everybody.
So
Sitting in front of a computer and making music is not easy at all.
not easy त्यही भनेर भने, तर उसको ट्यालेन्ट र उसको भिजन भनेर कि मैले चाहिँ सो उसले पहिले क्रिएट गरिदियो कि आफूलाई अडियन्स हुन्छ नि, जुन हामीलाई थाहा छैन नि त, अब त्यस्तो त हामीलाई आउँदै आउँदैन नि।
Mark my words.
हामी त पहिला डाङडुङ जहाँ जहाँ गयो बजायो, बल्ल तल्ल अब त्यो रेकर्ड गऱ्यो, एउटा रिलिज गऱ्यो, दुइटा गऱ्यो नि त। तर अहिलेको जुन यो प्रडक्सन मैले भन्छु नि, त्यो त होल प्याकेज छ नि अहिलेको, जुन अब सजन भन्यो हामीले, सुशान्त केसीहरू भन्यो नि, or even Vivek, or so they know कि भोलि गएर स्टेजमा जानुभन्दा अगाडि नै अडियन्स कसरी बनाउने, अडियन्स त बनाउनु पऱ्यो भन्ने इज होइन, किनभने त्यो that सोज के भोलि गएर देखिन्छ कि त्यो चिजहरू हुन्छ नि।
मलाई के लाग्छ भने यो कुरामा चाहिँ जहिले पनि people younger than us will always have advantage के, they will always be better के होइन।
yeah या
अनि उनीहरू पनि अब अलिकति ग्रो भइसकेपछि त्यो अर्को जुन लट आउँदैछ नि होइन, जुन आज जन्मिँदैछ इन 2023,
अब उनीहरूले नै हाम्रो ठाउँमा त्यस्तै भनेर हुन्छ होला कि।
2000 के अरे 40-50मा उनीहरू कहाँ पुगिसकेका हुन्छ होइन। उनीहरू जे गर्दाखेरि पनि होइन, जुनसुकै फिल्डमा पनि होइन, त्यो it's no doubt त्यो चेन्ज चाहिँ आफूले चाहिँ सोकिन गर्नुपर्ने रहेछ कि यो हुन्छ नै होइन, यो मेरो जीवनकालमा भइरहेछ, मभन्दा पहिलाकोमा पनि यही भएको थियो।
या हामी चाहिँ त्यही बिचको फेज परेर गाह्रो हो क्या हामीलाई चाहिँ। हामी चाहिँ ठ्याक्क बिचको फेज कसो भने, हामीलाई पहिला चाहिँ के हुन्थ्यो भने रेडियो क्यासेटहरू म्यासिभ बिक्री हुने, अब रबिन दाईको, मुक्त दाईको, हामी सबैको क्यासेटहरू बिक्री हुने टाइम हुन्छ नि, त्यो टाइममा अब अनि गीतहरू पनि अब ब्यान्डहरू पनि थोरै गीतहरू टन्नै निकाल्ने, अब सुन्ने एउटा कल्चर भएको टाइम पऱ्यो। अनि हामीले गर्दासम्म चाहिँ के भने यङ्स्टर्स देभ टेकन ओभर के। Like I see the future of Nepali music very bright, तर हाम्रो चाहिँ यस्तै नै हो, बिस्तारै चिल हो कि।
Good no, good no.
तर हामीलाई चाहिँ ठिकै छ हामीलाई, because that's होइन।
होइन, अहिलेको यो म्युजिसियनको मलाई मन पराएको चाहिँ जति पनि नाम लियो नि उनीहरूको, उनीहरू डाइरेक्ट टु the point आयो क्या। उनीहरू आफ्नो म्युजिक लिएर मार्केटमा आयो क्या, हामीले अर्काको म्युजिक लिएर मार्केटमा आयो क्या। अनि there is always a different, artist हुने कि म्युजिसियन हुने? उनीहरू आर्टिस्ट हो क्या। आर्टिस्टले चाहिँ जसले आफ्नो आर्ट पेन्ट गर्छ नि त, whether in the form of music or in the form of, उनीहरू आर्टिस्ट हो। म्युजिसियन यहाँ छ्याप छ्याप्ती छ, तर आर्टिस्ट कम छ नि त। अनि you're an artist, यो पोडकास्ट गऱ्यो भने आर्ट हुँदै हो आफ्नो फर्म। उनीहरूले डाइरेक्ट आफ्नो आर्ट लिएर आयो, उनीहरूको युट्युबमा हुन्छ, के के प्लेटफर्ममा हुन्छ, उनीहरूको अडियन्स त्यहाँ छ अलरेडी होइन। उनीहरूले एउटा गीत निकाल्यो, एउटा गीत हिट भयो, दुइटा गीत निकाल्यो, हिट भयो। अब उनीहरूले लाइभ सो गर्न त उनीहरूलाई एटलिस्ट एक घन्टाको त चाहियो नि त सेट लिस्ट। त्यसको लागि त उनीहरूले एल्बम गर्यो, गीत गर्यो, तब उनीहरूले आफ्नो लिएर आउँदा त उनीहरूको लागि त अलरेडी there is audience. अब हामीले कति ब्यान्डले के गर्यो, हामीले त अर्काको गीत उठाएर अनि हामी पबमा बजाउनु चाहिँ there is no audience, किनभने त्यो त हाम्रो आर्ट होइन नि त, हामीले जस्ट अर्काको आर्टलाई फलो त्यही कपी गऱ्यो नि त। So there is a difference between musician and artist. उनीहरू चाहिँ आर्टिस्ट हो क्या, म चाहिँ त्यसरी हेर्छु है, किनभने उनीहरूले आफ्नो आर्ट लिएर आयो नि त डाइरेक्ट, उनीहरूलाई सजिलो भयो। अब हामीले पुरा कभर गऱ्यो, कतिजना कभर गर्ने ब्यान्ड हुन्छ, उनीहरूले कभर गर्ने एउटा गीत निकाल्छ, दुइटा गीत निकाल्छ। अब एक घन्टाको सोमा आफ्नो एउटा गीत बजाएर त के मतलब भएन होइन, दुइटा गीत बजाएर त के मतलब भएन। अनि कभरै खोज्छ मान्छेहरूले, स्टिल हामीलाई हेऱ्यो भने एसिडिसी भन्छ होइन।
त्यो एसिडिसीलाई चाहिँ हाम्रो
ए अँ अँ अँ
त्यो परिसक्यो त्यो।
ब्यान्डको लागि सबभन्दा रमाइलो फेज पनि त्यो थियो है,
अँ
हो।
सबभन्दा रमाइलो। तर सबभन्दा अहिले आउँछ कि सबभन्दा खत्तम फेज पनि त्यही थियो कि।
हो, That's why मैले भने नि
पहिला त जिग्मे दाईलाई देख्ने बित्तिकै एसिडिसी भन्थ्यो, ल ठिक छ होइन, जिग्मे दाईले एसिडिसी पाउँथ्यो। बिस्तारै उसलाई देखेर पनि एसिडिसी भन्न थालेको छ होइन। अन्त मलाई देखेर पनि एसिडिसी भनेर म त टोइलेटमा जाँदा पनि दाइ एसिडिसी छैन होइन, टोइलेटमा यस्तो मुतिरहेको बेला पनि साइडमा दाइ एसिडिसी एसिडिसी भनेर खाएर हुन्छ नि।
एसिडी
त्यो अब हामी आर्टिस्ट बन्ने कि म्युजिसियन बन्ने भन्ने कुरा हो नि त।
ए
कस्तो interesting,
तर त्यो पनि हो। र फेरि अब हाम्रो जनर चाहिँ इजी गोइङ जनरै हो क्या, because
which is really good as well होइन।
अनि हाम्रो स्टाइल अफ म्युजिकमा हामीले जे गरेको त्यो गर्नै पर्छ। अब उनीहरूको स्टाइल अफ म्युजिकमा उनीहरूले जे गरेको त्यो गर्नै पर्छ होइन।
गर्नै पर्छ।
अब Improvisation भन्ने डिफ्रेन्ट कुरा हो, तर not उनीहरूको स्टाइल अफ म्युजिकमा सबै गीतमा इम्प्रोभाइज गऱ्यो भने मजा पनि आउँदैन र अडियन्सले पनि बोर मान्छ।
So interesting.
टु the point चाहिन्छ उनीहरूलाई कानमा, होइन।
तर I love what that doing man, मिक्सिङ मास्टरिङहरू त्यो सुन्दाखेरि त वा।
त्यही भएर they are an artist, अनि त्यो चाहिँ मलाई मनपर्छ नि त।
एभ्रिबडी होइन, एभ्रिबडी त्यो सिन कस्तो मजाले डेभलप भइरहेछ कि हुन्छ नि होइन, इलेक्ट्रोनिक म्युजिकमा हुन्छ नि होइन, with other genres of music as well क्या। The old school music is coming back हुन्छ नि होइन। कतिजनाको नाम लिन सकिन्छ कि अहिले आएर होइन।
टिपिकली फ्युजन होइन, उनीहरूले दुइटा म्युजिक, दुइटा style of music genre fuse गरेर बजायो नि त
कहाँको फ्युजन, कुनको कुरा गरेर उसले अर्कै भन्दा
होइन। अहिलेको
इन अ सेन्स चाहिँ अब हामीले चाहिँ ठ्याक्क अब अहिले कमर्सियली ऊ मात्रै होइन, मैले प्रकाश सपुतको कुरा सोचिरहेको थिएँ कि होइन, प्रकाश बिहान भर्खर कुरा गर्दै थियौँ होइन।
इन सेन्स
बब्बाल ट्यालेन्टेड मान्छे है।
There's so much talent के।
अँ
मैले एउटा मान्छेको नाम मात्रै लिएँ होइन, तर कति जनर्समा के होइन, म्युजिकको जनर यति ठुलो छ नि त हाम्रो होइन।
ए
अघि नै तिमीले नै भने जस्तै हुन्छ नि होइन, किरणले आफ्नै प्रयास गर्दैछ होइन, Kiran Nepali is trying his own things हुन्छ नि होइन।
अँ अँ
हो
किरण र रञ्जन दाई is electronic होइन, डिजे
अँ
हो,
रञ्जन होइन, इलेक्ट्रोनिक हुनुहुन्छ रञ्जन दाई होइन। अनि त्यसपछि किरण हुन्छ नि आफ्नो सारङ्गीसँग होइन, त्यसको म फ्युजन भनेको त्यसको फ्युजन हुन्छ नि होइन, to see that being performed live हुन्छ नि आँखा अगाडि, ओ हो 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 हो
that's why I call fusion क्या। हो, डिफ्रेन्ट टेस्ट, मजा आउँछ नि त।
होइन, किरणले त आफूले पर्फर्म गर्ने भन्दा बाहेक पनि खतरा गरेछ नि, because it's like creating हुन्छ नि यो working opportunities for other people पनि के, which is like त्यो अझै बेटर हो क्या।
होइन।
आफू त Music बनाउँछ, पैसा कमाउँछ, जान्छ होइन, तर उसले अर्कालाई जुन अपर्च्युनिटी क्रिएट गरेछ नि, त्यो चिजलाई अझ बढी रेस्पेक्ट गर्छु म।
Exactly.
अब त्यतिखेर हाम्रो श्याम नेपाली दाइ होइन, he used to put wah pedal in the sarangi and play.
Of course. It's gonna be a completely different world. And at least entertainment side होइन, र डिक्टेसनको साइडमा कन्भर्सेसन गर्नु पर्दाखेरि चाहिँ यो संसार यस्तो चेन्ज हुनेवाला छ होइन, मान्छेले कल्पना पनि गरेको छैन होला होइन। अब जुन डिजिटलको वेभ संसार हाम्रो एटलिस्ट हाम्रो देश बाहिर त सुरु भइसक्यो, हाम्रोमा पनि सुरु भइसक्यो होइन। हामी त फेरि एकदम छिटो एड्याप्ट गरिहाल्छौँ होइन।
हामी छिटो एड्याप्ट गर्छौँ।
The change is gonna happen so fast, so quick होइन, specially with the new artificial intelligence पनि होइन।
A
कि हामीले त्यसलाई अड्याप्ट गर्ने कि नगर्ने भन्ने हामीसँग चोइस हुँदैन कि, त्यो अटोमेटिकली हाम्रो जिन्दगीमा अड्याप्ट भइहाल्छ जस्तो लाग्छ कि। आजको दिनमा एउटा नयाँ गीत लेख्नु पऱ्यो भने होइन, imagine if you want to write a new song होइन, त्यो गीत आर्टिफिसियल इन्टेलिजेन्सले लेख्दा रहेछ कि होइन। एउटा आर्टिस्टले मेरो लागि एउटा गीत लेख्थ्यौ, मैले गाउने जस्तो एउटा गीत लेख्थ्यौ भनेर सर्च गरेर रहेछ होइन, त्यो एआईले गीत बनाइदिएछ उसको लागि होइन। अनि उसले के लेख्यो भन्दाखेरि मैले अङ्ग्रेजीमा गीत गाउँदिनँ, मैले के अरे मेरो भाषामा गीत गाउँछु भनेर लेख्दाखेरि त्यो आर्टिफिसियल इन्टेलिजेन्सले उसकै भाषामा गीत लेखिदियो कि, कम्प्लिट गीत लेखिदियो कि।
लेखिदिइहाल्छ नि। अँ अँ
अब त संसार त अर्कै हुने भयो त त्यसको मतलब होइन। So it's like how will you stay relevant कि। अनि I believe the most important thing is going to be तिमीले कसरी चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्दा राम्रो काम गर्छौ कि, तिम्रो काम अथवा तिमीले गर्ने कुरा एआईले पनि गर्न सक्छ भने तिमीले त त्योभन्दा राम्रो गर्नु पऱ्यो नि त।
त्यसमा दुईवटा चिज छ। जस्तो म अहिले टेकमा पनि काम गर्छु नि त र कन्टेन्ट क्रिएसनमा पनि।
अँ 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 अँ
त्यसमा दुईवटा कुरा छ कि। सो अहिले म टेकमा पनि काम गर्छु र कन्टेन्ट क्रिएसनमा पनि काम गर्छु नि त। फर्स्ट थिङ चाहिँ के छ भने एआईलाई बिट गर्ने कि एआईलाई जोइन गर्ने भन्ने मेरो दिमागमा चाहिँ त्यो आउँछ कि। जस्तो सञ्जयले भने नि, एउटा भनौँ न सिङ्गरले "राइट मी लिरिक्स" भन्यो, एआईले लिरिक्स लेखिदियो है। अब त्यो 10वटा सिङ्गरले पनि गर्न सक्छ। लास्टमा गएर कम्पिटिसन चाहिँ कहाँनिर हुन्छ भने कुन चाहिँ सिङ्गरले बेटर प्रम्प्ट दिन्छ एआईलाई। So you learn to navigate के, तिम्रो स्किल्स तिमीले रिअसेस गर्नुपर्छ होइन, otherwise you're dinosaur.
We're going to be better human beings.
We better human beings. जस्तो कन्टेन्टमै पनि त अब because अब यसो सोच्दाखेरि that's my bread and butter, content writing होइन। अब भोलि गएर जसले पनि गरिदिनु सक्छ नि त। तर now what I have to do is I have to learn to train that AI के। So I don't fight with that AI होइन, I make it my friend, I make it loyal to me होइन। I learn to navigate it so that अरूले गर्दा भन्दा नि अरूभन्दा बेटर मैले नेभिगेट गर्न सकौँ, अरूभन्दा मैले बेटर प्रम्प्ट दिन सकौँ भयो भने चाहिँ अनि then I always stand out नि त। So it's going to kill a lot of jobs, I'm sure होइन, तर that's how you go about it क्या।
Thank God we're in the line of work where nobody can kill at least what we do.
Yeah.
Because imagine a robot coming and playing guitar, होइन, जिमी ब्लुज जस्तो गिटार बजाइदिनु रहेछ नि यसले त भनेर।
अब गिटार त थाहा छैन, एमसी चाहिँ हुनु पनि सक्छ है फेरि त।
100%, 100%, 100%. My line of work is going to be like, हुन्छ नि, I'm त excited. म त take it, होइन, I'll do something else.
है, Or it could be something like your hologram at Rangasala and you doing this thing from your
I will show you something X. यो लियोनार्डो डिक्याप्रियोको युएनको स्पिच हेर त होइन, यो म यस्तो फेसिनेटेड भएँ यसले होइन। It's going to be so crazy in the future होइन। एक्स मेरो इन्स्टाग्राम स्टोरीमा जाऊ त बाबु, अनि त्यसपछि प्ले this हो त। यो सबैजनालाई मलाई कस्तो देखाउनु मन लाग्यो कि होइन, गीत गाइदिन्छ होला। The computer is gonna sing, computer भन्ने आएछ फेरि हेर, हामी म डाइनोसरै हो नि त नि होइन। The artificial intelligence is going to sing a song होइन, in my voice in Jimmy Blues voice होइन, या त गएर हेन्ड्रिक्सको आवाजमा होइन। त्यो हुन्छ कि, त्यो हुन्छ, फेरि यस्तो पर्फेक्ट गरिदिन्छ कि होइन, हामीले छुटाउनु पनि सक्दैन कि होइन।
हुन्छ, छुटाउन सक्नु।
अब त्यसको पोजिटिभ्स हेऱ्यो भने टन्नै पोजिटिभ्स पनि हेर्न सकिन्छ हामीले, नेगेटिभ हेऱ्यो भने झन् धेरै हुन्छ कि होइन। कसरी मेरो आवाज चोरेर भोलि गएर एउटा रेकर्डिङ बनाएर त्यसलाई डिजिटली फालेर चाहिँ होइन कम्प्लिट डिस्ट्रोय गरिदिन सक्छ कोही व्यक्तिलाई।
त्यहाँनिर फेरि साइबर सेक्युरिटीवालाहरूको लागि अपर्च्युनिटी पनि छ कि फेरि, जहाँ त्यो छ एडभर्सिटी त्यहाँ अपर्च्युनिटी पनि छ नि त। भोलि गएर अब जस्तो एसइओ, हामीले वेबसाइटको एसइओ गर्छ नि अहिले, अब भनौँ न नेपाल पडकास्ट भने चाहिँ maybe you will come on the top if you have a website है। अब भोलि पडकास्टै नभएकोहरूले पनि आफ्नो वेबसाइटहरू बनाएर they can push you back to five pages पछाडि के। ए
Check this out. Okay, please sound देऊ त।
Fictitious characters.
पछाडि जाऊ त, फेरि सुरुदेखि गरेर त। Play it again.
I believe that man
Yeah, go play. So go back, go back, go back, X, go back. Okay, watch new AI voice cloning technology change DiCaprio's voice to anyone. To anyone, right? Okay, play.
Same way, as if it were fiction.
As if pretending that climate change wasn't real would somehow make it go away. But I think we all know better than that now.
For you, not as an expert, but as a concerned citizen. One of the 400,000 people who marched in the streets of New York on Sunday.
Joe Rogan ko awaaz.
And the billions of others around the world who want to solve our climate crisis.
Steve Jobs.
As an actor, I pretend for a living.
ल
I play fictitious characters, often solving fictitious problems.
Tony Stark, Iron Man होइन?
I believe that mankind has looked at climate change in that same way.
Well, माइक्रोसफ्टको आवाज पनि निकालिदियो होइन त। सो बेसिकली होइन, अब यो त भर्खरको कुरा हो, यो त फ्रेस ताजा होइन। अब अर्को 10 वर्षपछि हामी 40तिर यसो दौडिरहेको बेलामा, 50 छुनछुने बेलामा त के हुन्छ होला क्या, हुन्छ नि। So times are completely changing हुन्छ नि, but the Midnight Riders are still gonna stay the Midnight Riders होइन।
हामीलाई चाहिँ कस्तो छ भने त्यही हो, अघि हामीले त्यो इकोसिस्टमको कुरा गऱ्यो नि। सो इकोसिस्टममा चाहिँ कतिवटा एनिमल्सहरू हुन्छ कि जुन चाहिँ रेडरमा पनि आउँदैन, not so famous, not so glorified, nothing। अनि तिनीहरू बसिरहेको हुन्छ कि आफ्नै तरिकाले हुन्छ नि। So we feel we kind of that way, आफ्नै तरिकाले हामीले कन्टिन्यू गरिरहेको छ, म्युजिक गरिरहेको छ, आओस् यताउति के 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 होइन, एक दुईवटा एल्बम निकाल्छु, म्युजिक भिडियो निकाल्छु, अलिअलि अडियन्स आउँछ, बजाउँछु, and it's fun that way, रमाइलो छ।
एकदम रमाइलो छ नि होइन, जस्ट चिल रिल्याक्स हुन्छ नि होइन, टु प्ले म्युजिक के हुन्छ नि।
या
I think that's the most important thing. 7वटा album भयो होइन आजसम्म, कतिवटा एल्बम भयो? 7 कि 8?
कहाँ Set हुनु,
No.
कतिवटा?
अब पाँचजनावाला ब्यान्ड मेम्बर हुँदाखेरि एउटा थियो। सो अहिले हामी तिनजना ट्रायो गरेदेखि दुईवटा,
ए sorry, two albums in total होइन।
two albums.
And names of the albums are?
First album was बैगुनीलाई ब्लुजले मार्नुपर्छ होइन, अनि अहिलेको नयाँ चाहिँ आवाज।
कम्प्लिटली मार्नुपर्छ। आवाज होइन। कहिले आएको यो एल्बम बाइकमा?
अस्ति भर्खर यार।
धेरै भएको छैन नि होइन, लगभग।
Sir, December
ओइ, why didn't you come to our album launch?
I was not here नि।
हो, ए हो, you texted me.
I text, I was not here, I was not here, I was not here.
December 3मा त एल्बम लन्च गरे हो,
December 3 हो, थर्ड हो, या
2022।
स्पोटिफाईमा पनि छ, मैले स्पोटिफाईमा पनि ठ्याक्क मैले हेरिरहेको थिएँ होइन, त्यो बडो इन्ट्रेस्टिङ लागेको थियो मलाई होइन।
छ, स्पोटिफाईमा छ।
पुरा अफकोर्स अब tell everybody a lil bit about the band,
कहाँदेखिको history हो?
तिम्रो इच्छा।
सो बेसिकली फर्म चाहिँ 2009मा भएको होइन। अनि फर्म गर्दाखेरि चाहिँ अब यो जिमी र म चाहिँ ओरिजिनल मेम्बरै हो।
हो।
अनि अर्को स्टार्ट गरेको चाहिँ हामीले नाम लिनै पर्ने दिप दाई हो, दिप शमशेर राणा। सो बेसिकली दिप दाईकै आइडिया हो खास। सो दिप दाई हेटीमा, म धापसीमा, ऊ बानेश्वरमा च्याटहरू भइरहेको थियो होइन आफ्नो आफ्नो। अनि हेटीबाट फर्केपछि ब्यान्ड गर्नुपर्छ है ब्रो। म आएँ, त्यसपछि सुरुमा एक दुईजना अरू ब्यान्ड मेम्बरहरू थियो, I mean ब्यान्डमा भन्दा अरू म्युजिसियन्सहरू थियो, उनीहरूसँग अलिक जेल भएन। अनि त्यसपछि दिप दाईले एक दिन उसलाई लिएर आउनुभयो, ल यो चाहिँ जिमी हो, उसले चाहिँ बजाउँछ यताउति। अनि त्यो बेला अलि इन्ट्रेस्टिङ छ, उसको दाइ र म सँगै पढायो कि एउटै क्लास होइन, होइन प्लस टू पढ्दाखेरि।
Elites +2, okay.
अनि चिनेको अफकोर्स, यो त नचिने जस्तो गर्छ होइन, यिनीहरूको फेस सेम के। अनि यो को हो मलाई ल्याएछ यार, के अरे चिनेको मान्छे नचिने जस्तो गर्छ, भर्खर भेटा जस्तो गर्छ भनेर पछि रियलाइज भयो होइन। सो यो भयो। अनि त्यसपछि जिग्मे दाई, यो नै जिग्मे दाई होइन, जिग्मे दाईले जोइन गरेँ। अनि त्यसपछि that's how the band form. अनि त्यो बेला चाहिँ मिडनाइट राइडर्स वाज लाइक हामी दुई तिन चारजना, and then anyone could be the Midnight Riders. So जो मनलाई आयो ज्याम गऱ्यो, अब कहिले कुनै आर्टिस्टमा कुनै, कहिले को कहिले को कहिले को, इभन त्यो फेसन डिजाइनर प्रबल गुरुङ,
प्रबल दाई।
दिप दाईको साथी हो नि त। So he came and jam with us for a bit हुन्छ नि,
ए Prabal Dai played with Midnight Riders too, at least in.
he wanted to sing, अनि प्र्याक्टिस चाहिँ गर्नुभयो, तर पछि ब्याक आउट। तर it was an interesting phase. अनि and we had a lot of musicians, Iman दाई, गरिमा दिदीहरू होइन, बिचमा प्रीति कौर आयो।
Nice.
अनि we used to be joined by lot of people.
So interesting. Prabal दाईले पनि एटलिस्ट हुन्छ नि, he jammed अनि त्यसपछि कस्तो इन्ट्रेस्टिङ।
Yeah, प्र्याक्टिसमा आउनु थियो।
अनि
What was that song? Nepali रेलीमाई हो, रेलीमाई हो, डुएट गर्ने प्लान गरेको थियो नि है।
रेलीमा। तर I like his voice गाउँदाखेरि है, वा टेक्स्चर्स क्वालिटी गाउँदा
प्रबल दाईको wow,
है, हामीले त्यो बेला कुरा गरेको थियौँ।
गुड। गाउनु भएन सोमा आफ्नो ठाउँमा छ, तर I like his voice.
nice, very interesting, very interesting. अनि त्यसपछि
अनि त्यसपछि को को गऱ्यो हामीले अब। सो मिडनाइट राइडर्सको चाहिँ कस्तो थियो भने अब रमाइलो म्युजिक गर्ने थियो कि plan. So it was never about one genre होइन। हामीले त्यो बबल गम पप भन्छ नि, ब्लन्डीहरू, मडोनाहरू गरेन कि है। अनि 90s
50s, 60s, 70s, 80s, 90s जति भ्याउँछ सबै बजाइदियो हामीले
नेपाली यताउति। अनि नेपाली त खासै नेपाली त कभर गरेन, नेपाली चाहिँ एउटा राष्ट्रभक्ति गीत चाहिँ गर्थ्यौँ हामीले, त्यो रक्सी खाएर राष्ट्रभक्ति, त्यो यो कर्मभूमिको आँगनमा भन्ने गर्थ्यो नि, गरेँ नि।
गरेर।
एटिकको भिडियो छ मसँग।
तर मैले ब्रेक लिएँ होला त्यो गीतमा, बजाउनु मन लागेन भने म ब्रेक लिइदिन्छु है।
तिमीले ब्रेकले तिम्रो सो कस्तो हुन्छ नि, यति धेरै म्युजिसियन्सहरू हुन्छ, अब के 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 गीत अब सबैलाई सबै बजाउनु मिल्दैन नि त। अनि कोहीले को निस्क्यो, के के गर्यो, अब त्यो रमाइलो।
I wish त्यस्तो ब्यान्ड चाहिँ अझै पनि भइरहेको भए चाहिँ रमाइलो हुन्थ्यो कि। सो त्यो चाहिँ कस्तो भने अब you want to sing होइन, ल छ नि मलाई त गीत गाउनु मन लाग्यो, when चाहिँ नेक्स्ट सो भने ल यो दिन चाहिँ ल म आउँछु प्र्याक्टिस गर्न, आइज ल प्र्याक्टिस गऱ्यो, दुइटा गीत गायो, डाङ that's how did things पहिला चाहिँ।
रमाइलो पहिला। ओके, अनि त्यसपछि
अनि त्यसपछि बिस्तारै अब त्यो ज्याम गर्ने कल्चर यताउति घट्दै गयो, भेन्यूहरू घट्दै गयो, एटिक बन्द भयो, हामीले पहिलाको क्यापिटल ग्रिलमा गर्थ्यो, बन्द भयो, लट अफ थिङ्स ह्यापन कि, and people change, people grew old, people had like other कमिटमेन्ट्सहरू यताउति। अनि त्यसपछि बिस्तारै अनि हामी ब्लुज, अब किनभने थोरै मान्छे भने त सजिलो नि त अब त्यो कोर्डिनेट गर्न। एन्ड then हामी तिनजना बाँकी भयो। अनि त्यसपछि ओके अलिअलि ओरिजिनल्सहरू पनि गरौँ न त, अब it's high time भनेर अनि ओरिजिनल गर्न थाल्यो।
त्यसपछि चाहिँ ओरिजिनल्स गर्न थालेको। अनि त्यसपछि when did you decide to come out with like अब ल okay we gonna go ahead and we'll also do covers, covers त गर्छौँ गर्छौँ, but we'll also do lot of originals भनेर चाहिँ
त्यो चाहिँ
16, 17।
18
17मा त एल्बम लन्चै गरे हो नि,
19मा हो, अनि 20मा
होइन? फर्स्ट एल्बम
त्यो त यात्रा पुरानो, अहिले नयाँ एल्बम कुरा गर, त्यो पहिलाको त अब 5 पिस ब्यान्ड छुट्टै भयो होइन। सो हामीले बैगुनीलाई ब्लुजले मार्नुपर्छ चाहिँ 19मा निकालेको, 19 सेप्टेम्बरमा।
19मा होइन। आज जयराम नआएको कारण चाहिँ म खर्र भनिदिइहाल्छु ल। Jairam been in so many different bands रहेछ कि होइन, मलाई थाहा छैन यो कुरा होइन। मनसुन लोटस रे, Kaal back in the day I'm sure होइन, विनाश रहेछ।
काल अहिले पनि छ, अहिले जाँदैछ भोलि, कहिले भोलि जाँदैछ पोखरा,
ए हो र,
आज
आज त गिग छ हाम्रो भोलि,
ओ my bad, my bad है।
ए आज गीत छ है, भोलि जाँदैछ।
त्यसमा त्यसपछि यहाँ अर्को रहेछ ग्राइन्ड कोर ब्यान्ड रहेछ, वक थ्रु भन्ने रहेछ,
त्यो पुरानो हो
टेरिफायर रहेछ, फल, भाइरल, डबल ट्रबल होइन, आमामामा युवा रहेछ, डेथ फोर्ज, इन्डियाको ब्यान्डहरू पनि रहेछ होइन, MH43, आमामा so many different bands is been part.
छ। A So music instructor पनि हो, ड्रम टिचर पनि हो, र अनि plays around a lot, plays around a lot.
अनि त्यसपछि आजको दिनमा भन्दाखेरि अब how do want to go and describe the Midnight Riders?
So अहिले चाहिँ हामी अब ब्लुज बेस्ड ब्यान्डै हो होइन,
Blues rock band, blues based band.
blues rock band,
पहिला पहिला पनि हामीले ब्लुज म्युजिक बजाउँथ्यो, रक एन्ड रोल ब्लुज म्युजिकै बजाउँथ्यो, त्यही जनर होइन।
बेस चाहिँ त्यही थियो।
अनि यो फेस्टिभ सिजनहरूमा चाहिँ रमाइलोको लागि हामीले डिफ्रेन्ट अदर जनर पनि गर्थ्यौँ। नभए त पहिला hardcore, Allman Brothers Band, Deep Purple, everything rock and
So I think all ब्यान्डको नामै त्यसरी हो नि त, अलमन्ड। अब हामीले जिस्किँदाखेरि चाहिँ हामी राति राति बाइक चलाउने भएर मिडनाइट राइडर्स भन्छ होइन, तर एक्चुअली चाहिँ अलमन्ड ब्रदर्स ब्यान्डको एकदमै फेमस सङ छ कि the midnight rider भन्ने। सो त्यसलाई लिएर हामीले the midnight Riders.
जस्तै रोलिङ स्टोन्सले मडी वाटरको गीतबाट रोलिङ स्टोन्स राखे जस्तै
Exactly, interesting है। हामी सबैजना आफ्नो नामको चाहिँ आफ्नो केही न केही कथा चाहिँ चाहिने कि हुन्छ नि, त्यो कथा भएन भने मजै नहुने कि होइन, हुन्छ नि, त्यो कथा चाहिँ कतै न कतैबाट चाहिन्छ चाहिन्छ भनेर होइन।
ए
सो इन्ट्रेस्टिङ थाहा छ। What kind of gigs do you want to do? गर्न के के मन छ अब?
आफ्नो म्युजिक बजाउने, रमाइलो गर्ने, आफूलाई मन पराए म्युजिक बजाउने, आफ्नो मन पराए गीत बजाउने, तर फ्री भएर आफ्नो तरिकाले बजाउने के।
so small intimate crowd.
अब त्यो मन लाग्छ कि इन्टिमेसी अलिक बढी भयो भने फिलिङ्स चाहिँ डिफ्रेन्ट हुन्छ नि त, क्लोज कन्ट्याक्ट दायाँ बायाँ। अब भन्दा नि यो कसैले भनेर यही बजाउनुपर्छ है, यस्तो बजाउनुपर्छ भन्दा नि ल आफ्नो तरिकाले गयो बजायो, त्यो हो नि त मजा आउने चाहिँ।
So if you give me an option हुन्छ नि, LOD for X amount of money and Sisa for like 50% of the X amount of money, we'd probably play at Sisa, किनभने it's more intimate र क्राउडले हामीलाई त्यति डिक्टेट गर्दैन, we control the things होइन। क्राउडले त्यति हामीलाई डिक्टेट गर्दैन, we control the things, हामीलाई थाहा छ हामीले के बजाउँदैछ, एन्ड we are sure क्राउडले हामीलाई इन्जोय गर्छ। अनि 20जना 25जना 50जना like that's a good show.
अनि फेरि हाम्रो style of music is like भनौँ न, एलओडी चाहिँ एउटा सुइटेबल भेन्यू होइन अन्टिल एन्ड अनलेस, तर हाम्रै स्टाइल अफ म्युजिकको चाहिँ इभेन्ट होइन भयो भने चाहिँ it's a beautiful place होइन।
त्यहाँ भयो भने चाहिँ एउटा स्पेसिफिक event भयो भने चाहिँ
We have play there, हामीले ब्लुज फेस्टिभल पनि बजायो त्यहाँ होइन, तर गएर रेगुलर डेमा यतिकै बजाउने भन्दा पनि हुँदैन।
Blues फेस्टिभलमा बजायो, तर Midnight Riders live at LOD भनेर चाहिँ हुँदैन होला हाम्रो, problem never
No, totally understandable. So intimate small venues would be something that you would enjoy, होइन?
हो,
ब्लुज फेस्टिभल कहिले हुन्छ एक्ज्याक्टली?
सेप्टेम्बर।
सेप्टेम्बरमा
अलिकति सेयर गर त मलाई यसको बारेमा।
यो चाहिँ अहिलेको ब्लुज, अहिले भइरहेको ब्लुज फेस्टिभल, पहिला चाहिँ हिमालयन ब्लुज फेस्टिभल त्यो छुट्टै हो होइन।
हो,
सो अहिले चाहिँ काठमाडौँ ब्लुज एन्ड रुट्स हो अहिले भइरहेको ब्लुज फेस्टिभल चाहिँ।
ओके,
हामीले कति इयर गऱ्यो, 17मा स्टार्ट गऱ्यो,
यो फिफ्थ एडिसन हो होइन। अब हामीले फिफ्थ नै पाँचैवटा बजायो, 16 कि 15मा भएको थियो।
17
नो, विकेट स्पुनमा भएको कहिले हो त्यो?
17 17।
17, 18, 19।
17।
17।
त्यसपछि चाहिँ ज्याज फेस्टिभल पनि हुन्छ नि अब।
ज्याज त धेरै पुरानो हो।
होइन, मैले भन्नु खोजेँ अलमोस्ट हुन्छ नि होइन, एभ्री इयर होइन
या।
ज्याज फेस्ट हुन्छ होइन, त्यो पनि एउटा फ्यान्टास्टिक भएको छ, ब्लुजको पनि भइरहेछ हुन्छ नि होइन, that's fantastic as well होइन। What kind of gigs do you gradually want to go ahead and like enjoy? Upcoming गिग्सहरू के के छ?
अब अपकमिङ चाहिँ काठमाडौँ बाहिर।
ए, कहाँ?
अब हामीले प्लान गरेको चाहिँ अहिले रिसेन्टली बुटवलमा छ। सो एकजना भाइ छ, उसले गर्दैछ, भेन्यूहरू कुरा मिलाउँदैछ। अनि we want to keep it very intimate. अनि मान्छे पनि थोरै र ओपनिङ ब्यान्ड पनि हामीले चाहिँ अब नयाँ पोलिसी के ट्राई गर्नु खोजिरहेको छ भने, which should have happen earlier है, which doesn't happen, we talk a lot about it हिजो पनि कुरा गर्दाखेरि। सो हामी गयो, अब हामी काठमाडौँ आएपछि त हामीलाई अफकोर्स हेडलाइनर बनाउँछ होइन, and they'll put an opening band. So opening band पनि ओरिजिनलै राख भन्ने कि बरु हुन्छ नि, बरु तिनवटा मात्रै गीत, चारवटा मात्रै गीतको पनि राख, तर आफ्नो गर्न ट्राई गरेर राख भनेर। सो त्यो सेटिङहरू मिलाउँदैछ कि अहिलेलाई चाहिँ।
त्यो बडो इन्ट्रेस्टिङ हुन्छ होला होइन, त्यो बडो इन्ट्रेस्टिङ होला।
त्यो चाहिँ अहिले we've made it a point, हामीले एकदम कम गरिरहेको so one of the reasons पनि त्यो भयो क्या। सो त्यो एम्बियन्स चाहिँ बिग्रियो भने पनि मजा आउँदैन। जस्तो you call me to play at your venue, अब हामी जान्छौँ ओरिजिनल सेट खेल्न, एन्ड then you hire एउटा ब्यान्ड अगाडि जसले चाहिँ नेपथ्यदेखि नारायण गोपाल, मेटालिकादेखि मेगाडेथ एउटैले सबै भ्याइदिन्छ। अनि गएर हामी बजाउँदाखेरि चाहिँ त्यहाँ के के जस्तो हुन्छ कि होइन। तर अब let's do something like हुन्छ नि, पाँचवटा गीत मात्रै छ भने let's let them play होइन।
Yeah.
अनि त्यस्तो टाइपको गर्न खोजिरहेको छ। अनि त्यही भएर we are being very picky with the shows outside Kathmandu पनि।
So interesting, so interesting होइन। I'm excited, I'm really excited होइन।
तर we really want to go all over Nepal, किनभने हाम्रो चाहिँ यस्तो छ कि हाम्रो चाहिँ लाइभ, I tell you, हाम्रो स्ट्रेन्थै लाइभ हो कि खास। किनभने हामीले जुन इनपुट हाल्छ नि हाम्रो अडियो निकाल्नलाई, अब प्रड्युस गर्नलाई, म्यासिभ, कसरी म्यासिभ छ भन्दाखेरि there's nothing digital about it, total analog हो कि। जस्तो मलाई आशिष स्याङदेन दाइ छ नि, आशिष दाइले "ए, के हो, मेरो स्पिकर बिग्रेको हो कि के हो, आवाजै अर्कै आयो नि त" भनेर मलाई मेसेज पठाउँथ्यो क्या हाम्रो म्युजिक सुनेर। होइन त, यो यस्तै नै हो, अब हाम्रो स्टाइल नै हो। अनि भोकल्समा पनि डिस्टर्सन हालेको छ, भोकल्समा डिस्टर्सन हालेको थियो कि हामीले। "ए अँ है, म त सुन्नु बानी, आजकल रिफाइन म्युजिक सुनेर सुन्न बानी नै छुटेछ, म त फेरि सुन्छु" भनेर। त्यसले गर्दा हाम्रो एडभान्टेज के हुन्छ, डिसएडभान्टेज चाहिँ अब त्यो टेस्ट नभएको म्युजिक मान्छेले 30 सेकेन्ड बजाएर बन्द गरिदिन्छ, "सिट म्यान, यिनीहरूको के हो के हो, डाङडुङ जे पाइरहेछ।" तर अर्को एडभान्टेज चाहिँ के हुन्छ भने हामी जस्तो रेकर्डिङमा सुनेछ नि, त्यस्तो लाइभमा सुन्ने चाहिँ प्रोभाबिलिटी एकदम हाई हुन्छ क्या।
सो जस्तो हो त्यस्तै सुनिन्छ एक हिसाबले, त्यसरी भन्नु पर्यो।
जस्तै जस्तो उसले गाएको गीत छ नि, अब एल्बमको टाइटल ट्र्याक आवाज उसले गायो, हामीले बजायो सबै, जस्तो एल्बममा युट्युबमा सुन्छ नि, त्यस्तो लाइभमै सुन्ने प्रोभाबिलिटी एकदम हाई छ कि। I mean, there are going to be a lot of factors जसले त्यो चेन्ज गराउन सक्छ, तर प्रोभाबिलिटी चाहिँ एकदमै हाई छ कि। सो हाम्रो चाहिँ, हामी चाहिँ के मान्छौँ भने हाम्रो स्ट्रेन्थ चाहिँ लाइभमा हो कि। भोलि युट्युबमा तिमी मेरो गीत सुन नसुन, लाइभ त आउनु त, लाइभमा आएर चाहिँ मजा आउँछ।
लाइभमा छ भनेर होइन, लाइभमा आएर एकपल्ट चाहिँ फिल गर भनेर होइन।
सो अहिले चाहिँ त्यही काठमाडौँ बाहिर जान एकदम मन छ, खोजिरहेछ हामीले।
अरू अपकमिङ सिङ्गर्सलाई के भन्ने? What do you like to go and say to the upcoming singers?
Upcoming सिङ्गर्सलाई आफूलाई मन लागेको कुरा गर अब होइन, मन लागेको कुरा गर्ने, आफ्नो काम गर्ने, अरूसँग कम्पेयर नगर, आफ्नो काम चाहिँ आफू 100% गर, त्यति हो होइन। अब अरूलाई कम्पेयर, यसले यस्तो गर्यो, ए आज यो कमर्सियल हिट गीत निकाल्यो होइन, यो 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 राखेर सारङ्गी गिटार तबला राखेर म पनि त्यस्तै टाइपको बनाउँछु र हिट हुन्छु। न न न, आफूलाई के छ, तिमी नेचुरल के स्ट्रेन्थ हो, आफू नेचुरल त हुनु पऱ्यो नि त। कुनै पनि आर्टिस्ट नेचुरल भएन भने त मजा आएन नि त, फिल भएन नि त। जे मन लाग्छ गर, तर नेचुरल भएर गर कि, अरूको कपी गरेर होइन। इन्फ्लुएन्स हुनु डिफ्रेन्ट कुरा, कपी गर्नु डिफ्रेन्ट कुरा हो नि त। नेचुरल हुनु पऱ्यो क्या, गो विथ the flow त्यहाँबाट।
Go with the flow after that. Sunny, what would you like to say?
मैले त त्यही अघि भनेकै चिज रिपिट गर्छु कि first thing is find happiness. If you're happy doing it, do it होइन। अर्को चाहिँ if your audience is loving it, do it होइन त। अडियन्सलाई नमार, अडियन्सले खोजिरहेछ भने त देऊ नि त अडियन्सलाई, किनभने तिमीलाई बनाएको अडियन्सले हो होइन। सो अडियन्सले खोजिरहेछ, देऊ। अनि if it's making happy, अब once it starts not making you happy हुन्छ नि, then maybe it's time to explore something, to change होइन। तर एज लङ एज यो हुन्छ नि, घर गयो, के अरे, लाइभ गयो, बजायो होइन, अनि घर जाँदाखेरि त्यो एउटा फिलिङ हुन्छ कि वा, आज good show. So as long as you have that, Continue doing it, whatever it is.
Good, man. Good.
होइन?
Good. I'm glad. I'm glad. Thank you so much for coming, guys. It was really, really chill, calm.
Sure.
I know we talked about 1,000 different things, I'm sure.
अँ है, हामी पडकास्ट गरेको कि रक्सी खान गफ गरेको जस्तो भयो नि त, बार गफ जस्तो भएछ यार।
Let's have lunch, kind of. All right, everybody.
होइन ल, thank you guys.
Thank you very much for tuning in. Thank you, guys. Thank you, guys.
Thank you.
Midnight Riders. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.